भन्दा झापा स्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साँठफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा, हेर्नुहोस् है, सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ।
अनुचित,
सर्वोच्च अदालतको प्रधान न्यायाधीश अनुचित गर्ने, अख्तियारको प्रमुख अनुचित कार्य गर्ने, बालुवाटार प्रकरणमा क्या त्यति बेलाको मिनबहादुर रायमाझीहरूले अनुचित गरे होइन त, बेच्न मिल्छ भन्ने होइन, किन्न मिल्छ भन्ने होइन। अनि प्रधानमन्त्रीहरू अनुचित कार्य गर्ने, अनि थैली बुझाएर तत्कालीन मूल्य तिरेर किन्ने व्यक्ति चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ कारबाहीमा पर्ने, मिनबहादुर गुरुङहरू चाहिँ हेर्नुहोस् त, अनुचित कार्य गर्ने अख्तियारको प्रमुख पनि कारबाहीमा नपर्ने, अनुचित कार्य गर्ने त्यति बेलाको प्रधान न्यायाधीश पनि कारबाहीमा नपर्ने, प्रधानमन्त्री द्वय पनि कारबाहीमा नपर्ने, माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि। अनि मुठोको मुठो पैसा बैङ्कबाट लोन लिएर जग्गा किन्ने मान्छे चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ कारबाहीमा पर्ने, राज्यलाई दिएको जनताको सेवाको निम्ति दिएको मान्छेलाई चाहिँ यिनले खोरमा हालेर बेला बेलामा चाहिँ तपाईँको चाहिँ तडपाइरहने गरिरहेका छन् नि। यिनीहरू चाहिँ किरा परेर मर्छ क्या। यस भगवान्ले देख्छ। यदि पशुपतिनाथको देश हो र पशुपतिनाथले चाहिँ यी अनुचित काम गर्नेहरू सबैलाई चाहिँ श्राप दिनुपर्छ। खाने आफू डाम्ने मिनबहादुर गुरुङलाई, हेर्नुहोस्, खालि डाम्ने मिनबहादुर गुरुङलाई। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा अब यदि यो पशुपतिनाथको देश हो र न्यायालयले न्याय गर्छ भने मिनबहादुर गुरुङलाई त राज्यले क्षतिपूर्ति भराउनु पर्छ, हेर्नुहोस्। र त्यति बेलाको यो बैङ्कको ब्याज स्याजको कुरा सबै चाहिँ राज्यले तिर्दिनुपर्छ। उनीलाई त्यस्तो अपराध गरिसके पछाडि राज्यले अपराध गरेको हो मिनबहादुरलाई, हेर्नुहोस्। किनभने यस्तो अपराध गर्ने राज्य संसारमा बिरलै छ क्या, कोही पनि छैन यस्तो अपराध गर्ने राज्य। राज्यले व्यापारीलाई त सहयोग गर्नुपर्छ, कमसेकम तिमीहरूले त एकजनालाई रोजगारी दिएको सुनेको छैनौँ क्या हामीले। अब फेरि ठुलो स्वरमा बोल्न पनि नहुने भएको छ। हेर्नुहोस्, गुन्डाराजको अन्त्य भयो भने त अहिले पनि बालेन शाह भाटामा यो कुरा पुगोस्, उनको कानुनी सल्लाहकार भाटामा पुगोस्, पहिला यो लगत सगत के के सङ्कलन गर्ने यो गरौँ। पुराना चाहिँ तपाईँको मान्छेहरू राखेर, स्थानीयहरू राखेर, बुढापाकाहरू राखेर पहिला अवस्था के थियो, अहिलेको अवस्था के छ, यसलाई कसो गर्ने हो भनेर खालि हामी भत्काउनतिर मात्रै नलागौँ, समस्याको समाधानतिर पनि लागौँ है। किन भन्दा भोलि यो चाहिँ तपाईँको 1 2 3 4 5 हुँदै हुँदै आज पो हामीलाई कस्तो फेरि नेपाली बानी कस्तो छ भन्दा छिमेकीलाई दुःख परिसके पछाडि ठिक्क भयो त्यसो घर भत्क्यो भन्ने छ क्या हाम्रो।
यस्तो रहेछ क्या, सुन्नु यस्तो के सुन्नु न, ये
तर बिचरा उसले थैली हालेर किनेको कुरा हामी बुझ्दैनौँ।
हो भनेर
मलाई यहीँकै पुरानो स्थानीय बासिन्दाले अस्ति के भने भन्दा भद्रकुमारी घलेको त्यो आश्रमको जस्ता जग्गा जस्तो हो नि, मदन भण्डारी कलेजको जग्गा नि त्यस्तै हो अरे। त्यसपछि हो त्यो चाहिँ पूर्जा बनिसक्यो, कसले बनायो पूर्जा त्यहाँको?
ल बालेनले हिम्मत गर्छन् त, बनिसक्यो।
ल बनाइसक्यो नि सबै, खाइसक्यो त घरलाई पनि, नत्र डोजर लगाइहाल्थ्यो नि। हेर्नु बिचरा भद्रकुमारी घलेले त्यो लोभ गर्नु भएन, लोभी पापीले पूर्जा बनाइहाल्यो।
ए
एउटा कुइनोटो भद्रकुमारी घलेको चाहिँ गर्ल्याम्मै भत्किने। उहाँले त के भन्नुभएको थियो, बाबु तिमी आऊ म महानगरपालिकालाई नै दिन्छु, हस्तान्तरण गरिदिन्छु, तर यो भत्काउनु चाहिँ नभत्काउ न, मैले दुःख चाहिँ जिलो गरेर बनाइहालेँ संरचना, रेक्टो फिटिङ चाहिँ अनुसारको पनि छ, पछि तिमीले भत्काएर नि पार्कै बनाउने हो, बरु यसलाई बालन पार्कै भनेर राख बरु होइन, अथवा के पार्क भन्छौ भन, भत्काउनु चाहिँ नभत्काउ म हस्तान्तरण गरिदिन्छु भनेर गइन् नि भद्रकुमारी घले। तर 4 घन्टा बसिन् रे बिचरा, अनि उहाँले भेट्न पाउनु भएन, दुःख यसो गर्नुहुन्छ।
पछाडिको ढोकाबाट भागे।
हेर्नुहोस् त भद्रकुमारी घलेको मन कति रुवा छ भन्ने कुरा उनी महानगरमै बालनलाई भेट्नलाई 4 घन्टा कुरेको घटनाबाट थाहा हुन्छ क्या। कमसेकम 4 घन्टा कुर्दाखेरि 1 मिनट भेट्दाखेरि केही भेट्न दिँदा केही फरक पर्दैन, आशीर्वादै दिएर आउँथिन् क्या उनले, बाबु तिमीलाई चाहिँ राम्रो होस् भनेर। बालेन शाहले राम्रै हेर्नु सोच्नुपर्छ है, के भन्दा काठमाडौँको स्थानीय नेवारलाई कस्तो छ भन्दा सुरुमा एक दुईजना दुई चारजनालाई चलाउँदाखेरि उहाँहरू त्यस्तो प्रतिक्रिया आउँदैन, अलि बढी चलाउन थाल्नुभयो भने त्यो गुठी विधि जस्तो आन्दोलन आयो भने गाह्रो पर्छ है।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
जब सर्वोच्च अदालतकै आदेशले गिरिबन्धु टी स्टेटको जसरी ऐन संशोधन गरेर सट्टा भर्ना दिने निर्णय जुन सरकारले गरेको थियो त्यो खारेज गर्यो। अब चाहिँ जस्तो कम्पनीको नाममा लिएका जग्गाहरू जो हदबन्दीभन्दा बेसी जग्गाहरू राखिएका थिए ती जग्गाहरू चाहिँ त्यसरी सट्टा भर्ना गर्न नपाइने, त्यो इलिगल हो, त्यो चाहिँ अनुचित हो भनेर फैसला गर्यो। त्यति मात्र होइन कि एउटा पर्पोजको लागि कम्पनीले हदबन्दीभन्दा बेसी जग्गा यदि लिएको छ र त्यो अरू प्रयोजनको लागि प्रयोग गरेका छन् भने त्यस्ता जग्गाहरूलाई तुरुन्त सरकारीकरण गर्नुपर्ने भनेर पनि फैसला गर्यो। यो दुईवटा फैसलाले होइन धेरै कुराहरू बोलेको छ भन्नुहुन्छ क्या अधिवक्ताज्यूहरूको म इन्टरभ्यू हेर्दै थिएँ।
मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो केपी ओलीको क्याबिनेटले गरेको जुन डिसिजन छ, त्यति बेला त नेकपा थियो होइन, यो डिसिजनलाई अनुचित भनेर बालेनको पनि स्ट्याटस तपाईँले पढ्नुभयो होइन। अनुचित भनिसके पछाडि अनुचित काम गर्ने प्रधानमन्त्रीलाई चाहिँ उन्मुक्ति कहिलेसम्म दिने सर? ललिता निवास बेच्दा पनि उन्मुक्ति, बाँसबारी बेच्दा पनि उन्मुक्ति, अनि गिरिबन्धु बेच्दा पनि उन्मुक्ति, हिमालयन टी स्टेट बेच्दा पनि उन्मुक्ति, सधैँ उन्मुक्ति।
अब यो के रहेछ भन्दा यसमा यस्तो रहेछ, यसको चाहिँ होइन अलिकति थोरै हामी पढेर पनि सुनाइदिउँ। यसमा के छ भने जनताले पनि मूल्याङ्कन गर्नुपर्छ कि। अब चाहिँ यहाँ स्पष्ट के लेखाएको छ भन्दा झापा स्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साँठफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा, हेर्नुहोस् है, सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ भनिसके पछाडि अब त्यो अहिले त्यो जग्गाको मूल्य भनेको 30 अरब रहेछ, कमसेकम 30 अरबको जग्गा, 30 अरबको जग्गा, 30 अरबको 344 बिघा जग्गा अब चाहिँ तपाईँको चाहिँ प्लटिङ गर्नको निमित्त चाहिँ उनले त्यो बाटो खुलाइदिनको निमित्त तत्कालीन भूमि सुधार मन्त्रालय, कानुन मन्त्रालयको सचिवहरूलाई समेत परिवर्तन गरेर यो किसिमको कृत्य अनुचित काम गरिसके पछाडि अब यहाँ त कस्तो रहेछ भन्दा हेर्नुहोस् युवराजजी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अनुचित गर्ने, हेर्नुहोस् है, अख्तियारको प्रमुख अनुचित कार्य गर्ने, बालुवाटार प्रकरणमा क्या त्यति बेलाको मिनबहादुर रायमाझीहरूले अनुचित गरे होइन त, बेच्न मिल्छ भन्ने होइन, किन्न मिल्छ भन्ने होइन, सार्वजनिक जग्गा होइन चाहिँ तपाईँको चाहिँ व्यक्तिको जग्गा सर चाहिँ किन्न बेच्न मिल्छ भनेर भन्ने होइन त त्यो।
अनुचित, 30 अरब। हो त।
त्यसले गर्दा अब यहाँ त संवैधानिक अङ्गको सबै प्रमुखहरू अनुचित कार्य गर्ने, हेर्नुहोस्, अनि प्रधानमन्त्रीहरू अनुचित कार्य गर्ने, अनि थैली बुझाएर मालपोत तिरेर सरकारी भ्यालुएसनमा चाहिँ तपाईँको चाहिँ तत्कालीन मूल्य तिरेर किन्ने व्यक्ति चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ कारबाहीमा पर्ने, मिनबहादुर गुरुङहरू चाहिँ हेर्नुहोस् त, अनुचित कार्य गर्ने अख्तियारको प्रमुख पनि कारबाही नपर्ने, अनुचित कार्य गर्ने त्यति बेलाको प्रधान न्यायाधीश पनि कारबाहीमा नपर्ने, प्रधानमन्त्री द्वय पनि कारबाहीमा नपर्ने, माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि।
हो त। प्रधानमन्त्री नपर्ने।
अनि मुठोको मुठो पैसा बैङ्कबाट लोन लिएर जग्गा किन्ने मान्छे चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ कारबाहीमा पर्ने, अनि चाहिँ तपाईँको चाहिँ माथिल्लो तहको नेताले चाहिँ कहिले पनि उचित हुने कामै गर्न नपर्ने, खालि अनुचित मात्रै काम गर्ने डाँकाहरू, हेर्नुहोस्, खालि अनुचित काम गर्ने कि यिनीहरू चाहिँ, अनि जनताले चाहिँ जहिले पनि उचित काम गरिदिनु पर्ने। हेर्नुहोस् कस्तो चाहिँ कानुन होला क्या, त्यही भएर यो देशमा दुई थरी कानुन छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मिनबहादुर गुरुङलाई यिनीहरूले जसरी डामे नि, यो हेर्नु होला, एक दिन न 5 दिन एउटा सोझो जनजातिको चाहिँ छोरो हो जसले देशमै केही गर्छु भनेर दसौँ हजारलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको थियो, कर राज्यलाई तिरेको थियो र चाहिँ तपाईँको चाहिँ उसले चाहिँ त सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि टिचिङ हस्पिटललाई 26 करोड, भूकम्प पीडितलाई 1 करोड 27 करोड, अहिले बाल हस्पिटललाई 41 करोड गरेर 68 करोड त उनले सित्तैमा हेर्नुहोस् राज्यलाई दिएको, जनताको सेवाको निम्ति दिएको मान्छेलाई चाहिँ यिनले खोरमा हालेर बेला बेलामा चाहिँ तपाईँको चाहिँ तडपाइरहने गरिरहेका छन् नि। यिनीहरू चाहिँ किरा परेर मर्छ क्या। यस भगवान्ले देश छ, यदि पशुपतिनाथको देश हो र पशुपतिनाथले चाहिँ यस्ता व्यवहार गर्नेलाई चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ आशीर्वाद दिनुको साटो चाहिँ तपाईँको चाहिँ श्राप दिनुहुन्छ भने यी अनुचित काम गर्नेहरू सबैलाई चाहिँ श्राप दिनुपर्छ पशुपतिनाथले।
त्यो यी नेता छ नि, पैसा त छ नि, कति दियो त यिनीहरूले?
अनि कति छ? छैन त, हुँदैन यिनीहरूको हो।
यिनीहरूको चाहिँ सोसल रेस्पोन्सिबिलिटी छैन, खाने मात्रै, हँसुट्ने मात्रै।
त्यस कारणले गर्दा अनि ल हेर्नु त जहिले पनि अनि
त्यो 1 अर्बको चाहिँ जग्गा किन्न सक्ने जयवीर सिंह देउवाले यसो अलिअलि समाजलाई पनि दिएको भए हुन्थ्यो नि 1 करोड जति त।
मलेसियाबाट काठ ल्याउन सक्ने आर्जु राणाले अनि उनी चाहिँ निर्वाचित भएर आएको डडेलधुराको जनता एक मुठी पानी खानको निमित्त 7 घन्टा हिँड्न पर्दाखेरि त्यो पानी खन्नलाई चाहिँ तपाईँको खानालाई इनार बनाइदिनु हुँदैन, त्यहाँ पानीको पाइप जोडिदिनु हुँदैन। अनि खालि आफूलाई चाहिने जनता छोरछोरी पानीको पाइपबाट पानी खान पाएको छैन, उसलाई चाहिँ हुस्की चाहिने फेरि बेलुका भएपछि हेर्नुहोस् ब्रान्डेड हुस्की यस्तो खानु पर्ने। अनि फेरि कसलाई डाम्ने भन्दा खाने आफू डाम्ने मिनबहादुर गुरुङलाई, हेर्नुहोस् खालि डाम्ने मिनबहादुर गुरुङलाई। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा अब यदि यो पशुपतिनाथको देश हो र न्यायालयले न्याय गर्छ भने मिनबहादुर गुरुङलाई त राज्यले क्षतिपूर्ति भराउनु पर्छ हेर्नुहोस्। र त्यति बेलाको यो बैङ्कको ब्याज स्याजको कुराहरू सबै चाहिँ राज्यले तिर्दिनुपर्छ।
उनीलाई त्यस्तो अपराध गरिसके पछाडि राज्यले अपराध गरेको मिनबहादुरलाई हेर्नुहोस्, किनभने यस्तो अपराध गर्ने राज्य संसारमा बिरलै छ क्या, कोही पनि छैन यस्तो अपराध गर्ने राज्य।
हो त।
राज्यले व्यापारीलाई त सहयोग गर्नुपर्छ, कमसेकम तिमीहरूले त एकजनालाई रोजगारी दिएको सुनेको छैनौँ क्या हामीले। खै कसले यी ठुला नेताहरूले कसले एकजनालाई रोजगारी दियो?
निर्णय गर्ने प्रधानमन्त्री चाहिँ कहिले पनि जेलमा जाने अनि
अनि जहिले पनि उचित हुने क्या, ऊ काम अनुचित गर्ने अनि सजायमा त जहिले पनि उचित हुने, राम्रो गरे हुने, पुरस्कृत हुने।
जहिले पनि उचित हुने, अनि जनताको छोरो चाहिँ जहिले पनि मजिद।
हेर्नुहोस्, अनि जनताको छोरछोरीले चाहिँ बेच्न मिल्छ किन्न मिल्छ भनेको कुरो किन्दाखेरि अनि उसले चाहिँ अनुचित गरे हुने, अनि बुढेसकालमा तनाव दिएर टर्चर दिएर, हेर्नुहोस् त टर्चर दिएको होइन यो
फेरि भन्ने त्यही प्रधान न्यायाधीश, भन्ने त्यही अख्तियारको मान्छे भन्ने फेरि किन्न मिल्छ भनेर त्यही अख्तियारकै प्रमुख हुँदाखेरि होइन किन्न मिल्छ,
हो। अब भन्ने ऊ फेरि उचित हुने, हेर्नुहोस् त कस्तो धम्काएर हिँड्छ मान्छे, कसरी चाहिँ तपाईँको कार्यक्रममा मान्छे धम्काएर हिँड्छ, ऊ उचित हुने, फेरि
अनि किन्न मिल्छ भनेर किन्ने फेरि प्रधान न्यायाधीश उचित हुने।
उचित हुने। हेर्नुहोस्,
अहिले पनि प्रधान न्यायाधीश, अहिले पनि सरी न्यायाधीश बन्न मिल्ने।
अनि ल हेर्नुहोस् त, त्यही बेन्चमा बसेर किनबेच गरेर मिल्छ भनेर किन्ने पनि मान्छे अहिले प्रधान न्यायाधीशको लाइनमा छ, न्यायाधीश त भइरहेछ बालवाला, ऊ विष्णु पौडेल अर्थमन्त्री भए, हेर्नुहोस् किन्ने मान्छे चाहिँ।
त्यही त होइन सर। एउटा कुरा नि मैले नबुझे, जस्तो प्रधानमन्त्री भयो, सुन्नु न, एउटा कुरा नि प्रधानमन्त्री भयो होइन, ललिता निवास नि बेच्न पाइन्छ, ठिक छ, कानुन संशोधन गरेर गोकर्ण फरेस्ट रिसोर्ट पनि अरूलाई दिन पाइन्छ, ठिक छ, 4 रुपियाँको मास्कलाई 40 रुपियाँ तिरेर तिमीले चाइनाबाट मगाउन पनि मिल्छ, ठिक छ, भ्यू टावर तिमीले के भन्छ गरिबको झोपडीको बिचमा लगेर भ्यू टावर बनाउन पनि मिल्छ, त्यो पनि ठिक छ होइन।
त्यस कारणले गर्दाखेरि यो के हो भन्दा
अहिले त्यो गिरिबन्धुको कुरा पनि ठिक छ। यदि कुनै दिन तिमीले देशै बेच्ने त्यस्तै गरी निर्णय गरिदेऊ, देशै प्लटिङ गर्ने निर्णय गरिदेऊ भने चाहिँ ठिक हुन्छ त? त्यो कानुन सम्मत हुन्छ?
हो, अनि त्यति बेला सर्वोच्चले के भन्छ हो,
अहिले अनुचित गर्दा चाहिँ यिनलाई कारवाही नहुने, अनि त्यति बेला चाहिँ के गर्ने?
अनुचित गर्न बानी परेकोले अनुचित गर्दै गएर चाहिँ तपाईँको सगरमाथाको बेस क्याम्प बेचिसक्यो, देश बेच्दैन यसले। कस्तो कुरा हुन्छ तपाईँ? संसारले चिनेको हो, माउन्ट एभरेस्टको बेस क्याम्पको जग्गा बेच्यो 162 रोपनी। हेर्नुहोस्,
त्यो त ओलीको पालामा होइन होला, ओलीको पालामा हो र होइन होला,
गर्ने नगर्ने काम मिल्यो, गर्ने नहुने काम गर्यो। हेर्नुहोस्, गर्ने नहुने काम गर्यो, त्यो गर्न हुने हो।
त्यो त अदालतकै आदेशबाट हो।
ल हेर्नुहोस् त, गर्ने नहुने काम गर्न पनि मिल्ने, त्यो मिल्छ त राष्ट्रिय निकुञ्जभित्रको, सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको।
छ, अब भयो, सक्यो,
ल हेर्नुहोस्, अनि त्यो गर्न मिल्ने, दरबारभित्र डान्स बार खोल्न पनि मिल्ने। हेर्नुहोस् त, राजदरबारभित्र सबै कुरा नेताले भनेपछि सबै कुरा मिल्ने, कस्तो व्याख्या गरे हो क्या यो अदालतले पनि क्या हो।
सब दिन मिल्ने क्या। कुनै दिन देशै दियो भने चाहिँ के गर्ने भने क्या मेरो प्रश्न चाहिँ यहाँ हो क्या।
भोलि अब यही चाहिँ तपाईँको काल पल्केर यिनीहरूले देशै बेच्ने चाहिँ प्लटिङ गरेर बेच्ने निर्णय गरे भने यही सङ्घीय संसदभित्रका बहुमतले क्या, बहुमतले देश बेच्ने निर्णय गऱ्यो भने अनि हामी ताली बजाएर बस्ने, अनि हामी बोल्न पाउनु पर्दैन हामीले, अनि जनता पनि लठुवा भएर उसकै पछाडि लाग्ने, कहिलेसम्म लाग्छौ क्या?
त्यही त आज
यो दिन आउँछ। हो, तपाईँले एकदम गम्भीर कुरो उठाउनु भयो।
होइन, आज गिरिबन्धु बेच्दाखेरि
भोलि देशै बेच्ने यिनीहरूले निर्णय गरे भने चाहिँ तपाईँको यो लठुवाहरूले के गर्छन् होला? जो नेता नेता भनेर पछि लागिरहेका छन् यिनले के गर्छन् होला?
होइन, बालुवाटार बेच्दाखेरि प्रधानमन्त्रीलाई कारवाही नहुने, नीतिगत निर्णय हुने, देश बेच्ने यिनीहरूले क्याबिनेट डिसिसन गर्यो भने के गर्ने?
के गर्ने? हेर्नुहोस् त, नदी नाला बेच्ने त गरिसक्यो
मैले सुने त त्यो तपाईँको उसले सिक्किम पनि त्यस्तै गरी क्याबिनेट डिसिसनबाटै पो विलय गराएको भन्ने पो सुने त।
हो त, त्यही गरे त अनि
त्यो ढ्याप ढ्याप गरे होइन रहेछ नि त, मतलब संसदमा लगेर गरे होइन, क्याबिनेट डिसिसनबाट पो भन्छन्।
हो। अब यस्तो छ, हेर्नुहोस्, अब यिनीहरूले गरिदियो भने के गर्ने?
के हो सर त्यो कुरा?
हेर्नुहोस् त, बहुमत गराएर गरिदिएको त्यो चाहिँ होइन,
बहुमत गरेर संसदबाटै हो।
संसदबाटै बहुमत गराएर बेचे त्यो चाहिँ होइन। त्यस्तै यहाँ पनि त बहुमत पुग्छैन, बिस्तारै पुग्दैन त भने। राम्रो काम गर्ने लहर्दै गइसके पछाडि सबै नराम्रा नराम्रा बाँकी छन्। हेर्नुहोस्, यहाँ त कस्तो छ भन्दा को
अहिले नै भारत विरुद्ध बोल्नको लागि कोही एउटा सांसदले बोलेर सुन्नुभयो त नक्साको विषयमा?
तरिका तपाईँ कुरा गर्नुहुन्छ।
कोही एउटा सांसदले बोलेर सुन्नुभयो? त्यो ज्ञानबहादुर शाही बोल्यो
ल हेर्नुहोस् त, खै त कहाँ गयो? हेर्नुहोस्, चुच्चे नक्साको कुरा आयो नि 100 नोटमा हो, अनि बोल्छ त यिनीहरू।
त्यो चुच्चे नक्साको विषयमा, त्यो ज्ञानबहादुर शाही बोल्यो त? रवि लामिछाने बोले त?
ल हेर्नु, अब त्यो हो र तपाईँ सुन्नु न, अब अहिले पनि हेर्नु न, तपाईँ दलहरू यसो हेर्दै जानु, कोही भए कोही दक्षिणतिर ढल्केको हेर्नुहोस्, कोही उत्तरतिर ढल्केको, कोही पश्चिमतिर, सुन्नु न पहिला, कोही पश्चिमतिर ढल्केको, यो देशैमा र जनतैतिर ढल्केको त दलै पाइएन हामीले।
कोही पनि सक्दो रहेछन् के? होइन होइन, जता ढल्के पनि बग्ने चाहिँ दक्षिणतिरै रहेछ, दक्षिणतिरबाट आवाज आउने बित्तिकै तर्सिने चाहिँ दक्षिणतिरबाटै रहेछ क्या।
फेरि यस्तो छ क्या, नेपालको पानी ढलो पनि उत्तरतिर अग्लो छ, दक्षिणतिर ओह्रालो छ।
जतासुकै ढल्केस् तलतिर जान्छ।
हेर्नुहोस्, यस्तै परेको छ।
एकचोटि भन्ने ल तपाईँको भारतीय विदेश मन्त्री एस जयशङ्करले त्यत्रो बोलिसके पछाडि एउटा नेताले त हाम्रो सार्वभौम कुरा हो, हामी सार्वभौम देश हौँ, सार्वभौम देशको कुरा हाम्रो अपनत्व हाम्रो कुरा हो, हाम्रो कुरामा टाङ किन अडाउनु पर्छ भनेर बोल्न सक्यो त? खोइ गगन थापा बोल्न सक्यो भने गगन हे त्यत्रो भुक्ने मान्छे
हेत्तेरिका, राजस्थानबाट आएको घाँसीराम सिरुवाको छोरो कैलाश प्रसाद सिरुवाको सन्दर्भमा त यहाँ 275 जनामा 275जना मर्या लास जस्तो भयो, एकजना बोल्न सकेन। तपाईँको कुराहरू हुन्छ अनि भारतको विरुद्ध कुराहरू हुन्छ।
भारत विरुद्ध।
तपाईँ पनि के कुरा अरे यो? ए भाइ, यो मुजे मारो भने जस्तो भयो नि, यस्तो कुरा नगर्नु के। एक ठानले सिद्ध्याइसक्यो हेर्नुहोस्, अनि चाहिँ तपाईँको सिंह भारतको कुरा गर्नुहुन्छ।
अनि त्यो
यहाँ त सब मर्या लास हो यिनीहरू सबै, हेर्नुहोस्। त्यही भएर बालेन शाहले भन्नु पऱ्यो मरेको लासमाथि म जिउँदो छु भनेर। फेरि बालेन शाहको नि कतिपय सन्दर्भमा मलाई फेरि कमेन्ट आइरहेको छ है यहाँ, कतिपय कुराहरूमा उहाँले चाहिँ यो कानुनी सल्लाहकारहरूलाई राम्ररी त्यो विषयवस्तु जग्गाको विषयमा है, जग्गा घरहरूको विषयमा त्यो राम्ररी पहिला अध्ययन गर्न लगाएर मात्र डोजर हान्नु भन्ने चाहिँ तपाईँको चाहिँ आम जनताको चाहिँ दुखेसो छ। हेर्नुहोस्, अध्ययनै नगरिकन कतिपय चाहिँ डोजर लिएर गइहाल्ने अरे।
हो र
हेर्नुहोस्, यसो हेर्ने यो कसले उजुरी लगाइदिँदो रहेछ सार्वजनिक जग्गा भनेर, त्यस पछाडि डोजर लिएर गइहाल्ने। यहाँ यो एक सुन्नुहोस् है, यहाँ अलिकति समस्या छ।
त्यस्तो भयो भने त
यो बालेन शाहले बुझ्नुपर्छ। म उहाँको चाहिँ तपाईँको चाहिँ आजसम्म समर्थक छु, अहिले पनि हुन्छु, भोलि पनि हुन्छु। तर एउटा सानो कमजोरी चाहिँ मलाई धेरैले भनेका छन् यो सार्वजनिक जग्गाको सन्दर्भमा। 21 सालको नापी र अलि पछाडि यो धोबी खोलाले यो धार परिवर्तन गर्दाको कति साल हो त्यो, 31-32 साल कति साल हो यो धार परिवर्तन गरेको, यो दुईवटा समयको यो दुईवटा कुरालाई चाहिँ बालेन शाह र महानगरपालिकाले राम्ररी अध्ययन गर्नुपर्छ है। अहिले पुरानो चाहिँ यो मालपोतको बुझेको अनि वकिलको कुरा होस् अथवा चाहिँ तपाईँको कानुनी सल्लाहकारदेखि लिएर चाहिँ नापीका चाहिँ मान्छेहरू पुराना पुराना जो छन् र त्यो पुरानो फाइल झिकाएर 21 सालमा के थियो हेर्नुहोस्, 21 सालको नापीमा धोबी खोलाले धार परिवर्तन गर्दा के थियो, यो कुरा बुझेर मात्रै चाहिँ डोजर लिएर जानुपर्छ है। यहाँ अलिकति चाहिँ उहाँको विषयमा पनि धेरै कुरा त उहाँले राम्रै गरिरहनु भएको छ, धेरै कुरा, तर कहीँ कहीँ चाहिँ तपाईँको छिटफुट केही आयो भने अहिले चाहिँ कमेन्टहरू आउन थालेका छन् र मान्छेहरूले मलाई चाहिँ तपाईँको भन्न थालेका छन्, तपाईँले भनिदिनु पर्यो यो चाहिँ 21 सालको कुरै हेर्नुहुन्न उहाँले, हेर्नुहोस्। अनि पछाडिपट्टि धोबी खोलाले धार परिवर्तन गरेको छ, उहाँलाई थाहै छैन बिचरो, हेर्नुहोस् है, थाहा छैन नि त उहाँलाई त, अब 31-32 वर्षको मान्छेलाई थाहा हुँदैन।
के थाहा भने त्यति बेला जन्मेको छैन
हेर्नुहोस्, अब यहीँ अगाडि पनि धोबी खोला पहिला ऊ पछाडि पारिपट्टिबाट रहेछ होइन त, ल हेर्नुहोस् उहाँबाट रहेछ धोबी खोला।
सिंहदरबार नजिकबाट।
अब अहिले मात्रै यता धार परिवर्तन गरेर यता आएर रहेछ, उता माथितिर पनि त्यही रहेछ, चाबेलतिर पनि हेर्नुहोस्, त्यो ओम हस्पिटलको छेउतिर पनि त्यही भएर रहेछ हेर्नुहोस्। तर अब अहिले उहाँ हान्नेर डोजर लिएर पठाउनुहुन्छ अरे हेर्नुहोस्। पैसा तिरेर किनेको जग्गाको सन्दर्भमा पनि 21 साल र त्यस पछाडिको टिपोटका कुराहरू हेर्नुहोस्। अब कतिपयले पूर्जा बनाएका पनि हुँदैनन् हेर्नुहोस् है, जग्गाको त्यो पनि छिटफुट के के भनेर चाहिँ बेला बेलामा भइरहेको हुन्छ। त्यसलाई पनि नगरपालिकाले हेरिदिनुपर्छ, महानगरपालिकाले के गर्न मिल्ने हो के गर्न मिल्ने होइन भनेर। त्यही गर्दा मेरो भनाइ के होइन भन्दा सार्वजनिक जग्गा हुने खानेले मिच्न पाउनुपर्छ, त्यो स्थापित हुनुपर्छ, मैले त्यो भने होइन। तर पैसाको थैली तिरेर किनेको कुरामा चाहिँ 21 सालको ढड्डाले हेर्नु पर्यो, त्यस पछाडिको खोलाले धार परिवर्तन गरेको कुराहरू र कतिपयले चाहिँ थाहा नभएर पूर्जा नबनाएको कुरा पनि रहेछ हेर्नुहोस्। थाहा नभएर बिचरा के थाहा हुन्छ, यहाँको पुरानो स्थानीय नेवार समुदायमा कति बेला जग्गाको पूर्जै रहन्छ हेर्नुहोस्, ठुला ठुला बस्तीभित्रको घरमा पूर्जा छैन रहेछ जग्गाको हेर्नुहोस्, त्यस्तो परिस्थिति रहेछ। अब डोजरले जाने त भत्काउनु होला हेर्नुहोस् त, ऊ बेलामा नाम टिपोट गराएको छ 21 सालमा।
त्यहाँ असनतिर गयो भने हेर्न के होला,
हेत्तेरी असनतिर मात्रै हो र धेरै ठाउँमा मलाई यहाँ अहिले आइसक्यो, यो बाक्लो बस्ती भएको ठाउँहरूमा छँदै रहन्छ हेर्नुहोस्।
असन इन्द्रचोक होइन तपाईँको यो ठाउँतिर
हो किताकाट रहेछ, नाम पनि छ फलानाको जग्गा भनेर, तर उहाँहरूले असम पूर्जा बनाउनु भएको छैन हेर्नुहोस्। तर यो विषयमा पनि बालेन शाहले चाहिँ यसलाई अलिकति राम्रो कानुनी सल्लाहकार राखेर मालपोतका पुराना चाहिँ तपाईँको कर्मचारीसँग र स्थानीयमा पनि त स्थानीय हुन्छ नि, त्यहाँको ज्येष्ठ नागरिकहरू को छ, हिजो कस्तो थियो भनेर बुझेर क्या हेर्नुहोस्, उनीहरूको राय सल्लाह लिएर चाहिँ गर्नुपर्छ है।
वडा कार्यालयमा
यहाँ चाहिँ फेरि भोलि यही कारणले गर्दाखेरि बालेन शाहलाई जनताले फेरि तिरस्कार गर्न थाल्छन् हेर्नुहोस्।
कहाँ भन्ने वडा अध्यक्षलाई भेट्न जाँदाखेरि त तपाईँको कस्तो त्यो राष्ट्रपति कार्यालयभित्र छिरे जस्तो हुँदो रहेछ सर, कस्तो भने राष्ट्रपति कार्यालयभित्र
तरिका अहिले त तपाईँलाई भन्न हुँदैन, उहाँ यो वडा अध्यक्षहरू त सबै सिङ्गम जस्तो हेर्नुहोस्, हेर्नुहोस् यत्र यत्र ब्रासलेट लाएको छ हेर्नुहोस्, हातमा ट्याटु खोपिया छ, के गरेको छ, कालो चस्मा लगाएको छ, तिनचोटि नमस्कार गरेँ मैले अस्ति एउटा वडा अध्यक्षलाई, फर्काउँदैन नमस्कार गरेर बस्छ हेर्नुहोस्, पटाएर हेर्नुहोस्, त्यस्तो पो रहेछ।
सिङ्गम भने पुरै सिङ्गम।
झन् अब हामी मिडियामा बोल्ने मान्छे त देखेपछि के हो, देखेर यो के गरेर आयो भनेर हो के हो मुन्टो बटारेर बस्छ हेर्नुहोस्, सबै सिङ्गम पारेको
त्यही त, म पनि अस्ति त्यो गएको थिएँ एक ठाउँमा, यसो हेर्छु त ओहो राष्ट्रपतिको कार्यालयभित्र छिरे जस्तो लाग्यो मलाई।
हो। अब दुई तिनवटा कुरा अझै म फेरि दोहोऱ्याएर भन्छु, बालेन शाह भाटा यो कुरा पुगोस्, उनको कानुनी सल्लाहकार भाटा पुगोस्। पहिला यो लगत सगत के के सङ्कलन गर्ने यो गरौँ। पुराना चाहिँ तपाईँको मान्छेहरू राखेर, स्थानीयहरू राखेर, बुढापाकाहरू राखेर पहिला अवस्था के थियो, अहिलेको अवस्था के छ, यसलाई कसो गर्ने हो भनेर खालि हामी भत्काउनतिर मात्रै नलागौँ, समस्याको समाधानतिर पनि लागौँ है। किन भन्दा भोलि यो चाहिँ तपाईँको 1 2 3 4 5 हुँदै हुँदै आज पो हामीलाई कस्तो फेरि नेपाली बानी कस्तो छ भन्दा छिमेकीलाई दुःख परिसके पछाडि ठिक्क भयो त्यसो घर भत्क्यो भन्ने छ क्या हाम्रो।
होइन यस्तो रहेछ क्या, सुन्नु न, होइन यस्तो क्या, सुन्नु न, यहीँ
तर बिचरा उसले थैली हालेर किनेको कुरा हामी बुझ्दैनौँ। हेर्नुहोस्,
किनेको हो र भने यहीँ भद्रकुमारी घले आमाको सेवा सदनमा उहाँले कुनै दूषित मनाशय राख्नु भएन, एउटा आश्रम खोल्नुभयो। त्यहाँ केही मान्छेहरूले यद्यपि रगरगी चकचकी गरे होला नि, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले कुञ्चित मनाशय राख्नु भएन, त्यसको लाल पूर्जा बनाउनुतिर उहाँ लाग्नु भएन, त्यो आफू मरेर लाने होइन, मेरो छोरा नाति कोही छैनन्, कसैले खाँदैनन्, एउटा ट्रस्टको रूपमा काम होस् भनेर उहाँले काम गर्नुभयो।
लाग्नु भएन। हो हो,
तर त्यसको वरिपरि तपाईँ जति पनि हेर्नुहोस् ती सबै पहिला सुकुम्बासी बस्ती थियो अरे, आज सबै पक्की गर्छन्, सबैको लाल पूर्जा छन्।
तपाईँ हेर्नु न, तपाईँलाई म एउटा कुरा भन्नु,
तर यही ठाउँमा जन्मेका व्यक्तिले मलाई भनेका छन् त्यो सबै सुकुम्बासी बस्ती हो भनेर।
मलाई हिजो पुरानो स्थानीय बासिन्दाले अस्ति के भने भन्दा भद्रकुमारी घलेको त्यो आश्रमको जस्ता जग्गा जस्तो हो नि, मदन भण्डारी कलेजको जग्गा नि त्यस्तै हो अरे। त्यसपछि हो त्यो चाहिँ पूर्जा बनिसक्यो, कसले बनायो पूर्जा त्यहाँको?
ल बालेनले हिम्मत गर्छन् त, बनिसक्यो?
ल अब बनाइसक्यो नि, सबै खाइसक्यो त घरलाई पनि, नत्र डोजर लगाइहाल्थ्यो नि। हेर्नु बिचरा भद्रकुमारी घलेले त्यो लोभ गर्नु भएन, लोभी पापीले पूर्जा बनाइहाल्यो।
ए
हेर्नुहोस् त, ल हेर्नु त, चेक गर्न पर्दैन।
त्यो त बालेनले चेक गर्नु सक्दैन कहिले बनायो भनेर।
हेर्नुहोस् त, बिचरा त्यो बुढेसकालमा बुढीलाई त्यस्तो अन्याय उनले के भने होइन, उनले के उहाँ सुन्नु, उहाँले
भने फेरि यस्तो रहेछ कि सर, होइन शक्ति भने शक्ति रहेछ क्या। यहाँ तपाईँ हेर्नु न, एक दुईवटाको घर हान्न सकेका छन् बालेनले भने। यहाँ हेर्नु न, यो घर भत्क्यो हाम्रो होइन, हामीले कति दिन ढ्याङढ्याङ र ढुङढुङ सह्यौँ, कति दिन हाम्रो निन्दा तनाव भयो होइन, तपाईँको हाम्रो काम कति दिन होइन डिस्टर्ब भयो। तर एक दुईवटा घर यहीँ वरिपरि छन्, ठुला ठुला घर छन्, तर हान्न सक्दैन डोजर। डोजर आउँछ बाटोबाट यसो च्याएर फर्किन्छ।
होइन, उहाँहरूको होइन, म त यसमा उहाँहरूको सन्दर्भमा पनि के हो पहिला वास्तविकता बुझ्नुपर्छ। हेर्नुहोस्, वास्तविकता बुझेर मात्रै के गर्न मिल्ने के गर्न नमिल्ने भन्ने विषयमा चाहिँ राज्यले चाहिँ एउटा महानगरपालिकाले एउटा नियम बनाउनुपर्छ, एउटा कुरा होइन।
यहाँ सात तलाको घरमा हानेन नि हेर्नु न,
सुन्नु न, दोस्रो कुरो के गर्न पर्यो भन्दा एउटा कुइनोटो भद्रकुमारी घलेको चाहिँ गर्ल्याम्मै भत्किने, उहाँले त के भन्नुभएको थियो, बाबु तिमी आऊ म महानगरपालिकालाई नै दिन्छु, हस्तान्तरण गरिदिन्छु, तर यो भत्काउनु चाहिँ नभत्काउ न, मैले दुःख चाहिँ जिलो गरेर बनाइहालेँ संरचना, रेक्टो फिटिङ चाहिँ अनुसारको पनि छ होइन, भूकम्प प्रतिरोधात्मक पनि छ, भुइँचालोले पनि भत्काएन, गार्डन छ, दुखी पीडितका छोराछोरी पढेका छन्, के गाई पालेका छन्, के गरेका छन्, दुध खाएका छन् होइन त, होइन खेलेका छन्, ब्याडमिन्टन कोर्ट छ, के छ, सबैलाई राम्रै भएको छ, नभत्काइदेऊ, पछि तिमीले भत्काएर नि पार्कै बनाउने हो, बरु यसलाई बालन पार्कै भनेर राख बरु होइन, अथवा के पार्क भन्छौ भन, भत्काउनु चाहिँ नभत्काउ, म हस्तान्तरण गरिदिन्छु भनेर गइन् नि भद्रकुमारी घले। तर 4 घन्टा बसिन् रे बिचरा, अनि उहाँले भेट्न पाउनु भएन, दुखेसो गर्नुहुन्छ।
पछाडिको ढोकाबाट भागे।
हेर्नुहोस् त, अब मर्ने बेला भए बुढीले यो चाहिँ तपाईँको चाहिँ दुखेसो पोख्नु भनेको चाहिँ यो त चाहिँ तपाईँको सराप लाग्ने कुरा हेर्नुहोस्, मर्ने बुढा बुढीलाई त होइन, होइन बुढी आमालाई त भेट्न
त्यो त लाग्छ, बुढी आमाको त श्राप लाग्छ। उहाँ हाँस्नु भएको छ होइन, तर कतिपयले भन्छन् अब कति खुसी भइसक्नु भएको छ, तर उहाँको मन कति।
ए मन यति रुवा छ, तपाईँ के मान्नुहोस् भन्दा भद्रकुमारी घलेको मन कति रुवा छ भन्ने कुरा उनी महानगरमै बालनलाई भेट्नलाई 4 घन्टा कुरेको घटनाबाट थाहा हुन्छ क्या।
म त्यो दिनदेखि म उहाँको इन्टरभ्यू लिन जान सकेको छैन क्या।
कमसेकम 4 घन्टा कुर्दाखेरि 1 मिनट भेट्दाखेरि केही भेट्न दिँदा केही फरक पर्दैन, आशीर्वादै दिएर आउँथिन् क्या उनले, बाबु तिमीलाई चाहिँ राम्रो होस् भनेर।
एक घन्टा इन्टरभ्यू लिँदा त उहाँ राम्रोसँग चाहिँ उभिन सक्नु, बस्नु सक्नुहुन्न कुर्सीमा, कति गाह्रो हुन्छ
हो त्यस्तो। त्यहाँ अब यो विषयमा पनि बालेन शाहले राम्रै हेर्नु सोच्नुपर्छ है, किन भन्दा काठमाडौँको स्थानीय नेवारलाई कस्तो छ भन्दा सुरुमा एक दुईजना दुई चारजनालाई चलाउँदाखेरि उहाँहरू त्यस्तो प्रतिक्रिया आउँदैन, अलि बढी चलाउन थाल्नुभयो भने त्यो गुठी बिते जस्तो आन्दोलन आयो भने गाह्रो पर्छ है। हेर्नुहोस्,
होइन। अनि त्यहाँ त उहाँ असन ससन त छिर्न सक्नुहुन्न नि त।
हो त्यो होइन, त्यो त्यहाँको पनि त्यही छ त परिस्थिति सबै ठाउँको।
यहाँ पो नयाँ बस्ती भएर कसैले केही गर्दैन, एकले अर्कालाई चाहिँ फसाउने मात्रै गर्छन् भनेर त्यो छ होइन।
अनि त्यस कारण त्यो मैले के भने भन्दा सुझाव मात्रै दिएको, फेरि सुझाव मात्रै दिएको, यो कुरामा चाहिँ एकदम जानी बुझिकन होइन चाहिँ तपाईँको बल्ल चाहिँ डोजर लिएर जाने काम गर्नुपर्छ।
वेल ठिकै छ।
भत्काउनु पर्ने ठाउँमा भत्काएको राम्रो पनि छ, तर
यो सर यो ठिकै छ सर। एउटा कुरा यो कुलमान घिसिङ के भएको भने क्या, यी मान्छेको भने 1 अर्बको कुरा आयो, इन्भेस्टिगेसन हुँदैछ भन्ने कुरा आयो। अब हिजो यहाँ बसिरहेको थियो, झ्याप्प बत्ती काट्यो। किन बत्ती काटेको रहेछ भनेको 2 महिना भएछ नतिरेको बिल होइन, लेट फी हामीले त्यसमा तिरिरहेछौँ। अनि अरब अरब नतिर्ने बक्यौदा नतिर्नेहरूको बत्ती काट्न नसक्ने, हिम्मत नहुने, अनि जनताको घरमा चाहिँ 2 महिनामा झ्याप्प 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 बत्ती काट्दै लाइनै हिँडेको रहेछ।
यस्तो हो नि त, अरब अरब हुनेबाट करोड करोड आउँछ, अनि उता उनीहरू फेरि अदालत पनि जान्छन्, अरब हुनेहरू त अदालत जान्छन् नि त, फेरि तपाईँ अदालत जान सक्नुभयो त?
होइन, लेट फी तिरिरहेको छ नि त, नोटिस दिनुपर्छ नि त।
त्यस्तो अनि कानुन दुई थरी छ यो राज्यमा।
तपाईँको लाइन हामी काट्दैछौँ भने नोटिस दिनु पर्दैन, तपाईँको लाइन काट्दैछौँ हामी भनेर।
अनि हो, अनि
अब 1-2 महिना भएको छैन तपाईँको बक्यो त नतिरेको, झ्याप झ्याप काट्दै हिँडेको छ। ल कति टेन्सन भन्नु न।
अब हेर्नुहोस् त, नियम छ नि, नोटिस दिनुपर्ने, प्रहरीले पक्राउ गर्दाखेरि पक्राउ पुर्जी लिएर आउनुपर्ने, त्यो सबै ठाउँ त्यो भएको छ त। बाटोमा हिँड्दा हिँड्दा च्याप्पै समातेर लान्छ पुलिसले पनि। अब यहाँ विद्युत प्राधिकरणले पनि न चाहिँ नोटिस छ केही छ, ऊ अरब खाने त्यो चाहिँ 32 जनालाई चाहिँ 21 जना व्यापारी जसले 32 अरब खायो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सूचना जारी गरी गरी त्यही पनि डराएर लु लु कामेर चाहिँ पत्रचार गर्छ विद्युत प्राधिकरण कामेर। हेर्नुहोस्, अनि चाहिँ तपाईँको जनताको चाहिँ 30,000 28,000 हुँदाखेरि आएर झ्याप्प लाइन काटिदिन्छ, अनि जोड्न पनि आइदिँदैन फेरि समयमा, अनि उल्टो जोड्ने पैसा चाहिँ उसले लिन्छ, अनि तै जोड भनिदिँदो रहेछ। हेर्नु त, बाटो खर्च पनि लिँदो रहेछ फेरि, जोड्न आउने पैसा पनि 800 भनेर।
800 रे बाटो
ल हेर्नुहोस्, अनि तै जोड भन्दो रहेछ फेरि। हेर्नुहोस्, यस्तो हरामीहरू। अनि त्यहाँदेखि यो देशमा दुई थरी कानुन छ। त्यहाँदेखि एउटा यस्तो चाहिँ तपाईँको ड्रास्टिक
होइन, धनीको चाहिँ काट्न नसक्ने अनि गरिबको चाहिँ त्यस्तो गरेर हिँड्ने त भने क्या। त्यो पनि 2 महिना, ल 5 महिना 6 महिना कटेको भए पनि अब नतिर्ला कि भन्ने हुन्छ। यत्रो 7 तलाको घर छ होइन, नतिर्ने त कुरा हुँदैन। 2 महिना भएको छ, तर्साउने, नोटिस पठाउने, बरु कि नोटिस त पठाउन सकिन्छ नि त,
काट्ने नै गरिबलाई त हो नि, जनयुद्धमा नि काटेको गरिबी हो। अनि अहिले हो त, अहिले पनि पेट काटेको गरिबकै हो।
सबैले काट्ने गरिबलाई।
पेट काटेर चाहिँ पैसा नछुट्याएर कर बुझाउन चाहिँ तपाईँको चाहिँ उसले सुख पाउँदैन। हेर्नुहोस् त, पेट काट्नै पर्छ उसले कर बुझाउन पनि। धनीले त्यही करमा पनि अदालत जान्छ। धनी त ऊ आज ओल्डिङको कुरा आएको छ नि, त्यो 2 अरब कति अरब रे आज ओल्डिङले तिर्नुपर्ने भयो, अदालतको आदेश आयो भनेर। हेर्नुहोस्, अब उसले त नतिर्दा नि हुँदो रहेछ, अदालत जाँदा पनि हुँदो रहेछ। हेर्नुहोस्, त्यही गर्दा यहाँ काटिने नै जनयुद्ध भनोस्, चुनाव भनोस्, सरकारलाई कर भनोस्, काटिने भनेकै जनता हो। हेर्नुहोस्, छाक काटिन्छ जनताको, जनताको घाँटी काटिन्छ, जनताको लाइन काटिन्छ, काटिँदै जान्छ जनताको। हेर्नुहोस्, धनीमानीको त के काटिन्छ र? केही काटिन्छ कसैको? कसैको नि केही काटिँदैन।
अस्ति संसद भवनभित्र र संसद भवन बाहिरको किचलो यहाँले हेरिहाल्नुभयो होइन। गगन थापाले त स्पष्ट भनेका छन्, हामीसँग कस्तो चाहिन्छ प्रमाण, सब प्रमाण छ भन्नुभएको छ। हिजो न्युज 24मा सिधा कुरामा प्रसारण गरेको अनुसार त प्रमाण केही पनि छैन होइन, केही यत्तिकै हावाको भरमा गगनले बोलेका हुन् भन्ने जस्तो गगनको संसदीय दादागिरी भन्दै उहाँले भिडियो राख्नु भएको छ। अब यो हामी चाहिँ के भने कुहिरोको काग जस्तो भयो क्या सर, प्रमाण आएका हुन् कि नआएका हुन् कि, पत्रिकाले लेखेको लेखै गरेको छ, छानबिन समितिको ऊ भनेको छ होइन, के हो सर यो कुराहरू अलिकति प्रश्न पारिदिनु पऱ्यो दर्शकलाई।
पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा, गगन थापा अहिले सङ्घीय संसदमा तेस्रो पटक निर्वाचित भएर सांसद हुँदा पनि उनीमा चाहिँ त्यो त्रिचन्द्र क्याम्पसको सोभियो सभापति अनि त तरबार लिएर हिँडेको, अगाडिपट्टिको चाहिँ गाडीहरू जलाएको होइन, त्यहाँ आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, क्यान्टिनमा तरबार लुकाउने, उस्तै भएर नै हानाहान गर्ने होइन, यो धङधङ्गी अहिले पनि उहाँमा बाँकी नै छ।
तरबार लिएर
र त्यही धङधङ्गीको कारणले चाहिँ उहाँले अहिले पनि सङ्घीय संसदमा त्यही चाहिँ गुन्डागर्दी शैली क्या, त्रिचन्द्रको गुन्डागर्दी शैली अहिले पनि उहाँले चाहिँ सङ्घीय संसदमा गरिरहनु भएको छ। नम्बर एक
त्यही त संसदीय गुन्डागर्दी भनेर टाइटलै राख्नु भएको छ न्युज 24ले त होइन।
हो, नम्बर एक त्यो एउटा। नम्बर दुई चाहिँ मेरो गगन थापालाई प्रश्न छ क्या, म चाहिँ उहाँसँग लौ न कसैले मिलाइदियोस् बहस गर्नको निमित्त गगन थापासँग होइन, उमेर पनि हामी धेरै खासै फरक पनि छैनौँ होइन। त्यो म के बहस गर्न चाहन्छु भने उहाँसँग चाहिँ त्यो डुङडुङदी गनाएको नेपाली काङ्ग्रेस, डुङडुङदी के त्यो नालीको किरा जस्तो के, यो धोबी खोला गना जस्तो गनाएको छ नि त नेपाली काङ्ग्रेस होइन। त्यो काङ्ग्रेस गनाएको काङ्ग्रेसलाई शुद्धिकरण गर्नु न पहिला आफैभित्रको क्या। हेर्नुहोस्, बाहिर चिटिक्क परेर कहाँ हुन्छ र? त्यो तपाईँको पार्टीका नेताहरूको कार्यकर्ताहरूको हेर्नुहोस् त कस्तो कुरा आयो, तपाईँको पार्टीको सभापतिको कोही ठाउँमा नाम आयो, तपाईँको पार्टीको सभापतिको श्रीमतीको कोही ठाउँमा नाम आयो, सांसद आर्जु राणाको, उहाँको छोराको कस्तो कुरा आयो, अहिले 73 रोपनी जग्गाको कुरा आएको छ।
एक वर्षमा रे 4वटा कम्पनीमा सेयर, 73 रोपनी जग्गा, नेपालभरि हरेक ठाउँमा।
हेर्नुहोस् त, बाफ रे बाफ। अनि हरेक ठाउँमा जिल्लै कुनै जिल्ला मागिरहन्छ हेर्नुहोस्, त्यस्तो चाहिँ सम्पत्ति। यो डुङडुङदी कनाको काङ्ग्रेसले आफू चाहिँ त्यो दुधले नुहाएको जस्तो गरेर अरूलाई औँलो उठाउन सुहाउँदैन।
काम चाहिँ के गर्छ तिनले सर? तिनले काम चाहिँ के गर्दो रहेछ नि?
त्यही पनि मैले पनि बुझेअनुसार के रहेछ भन्दा यो सबै चाहिँ अनर्गल प्रचार रहेछ। हेर्नुहोस्, गगन थापाको कुनै पनि उहाँसँग प्रमाणै छैन हो, कुनै पनि प्रमाणै रहन्छ, प्रमाण बिनाको चाहिँ उहाँले चाहिँ त्यो मिडिया ट्रायल भने जस्तो संसदीय ट्रायल गर्न खोजेको क्या।
अनि मार्क फारम छ भन्नुहुन्छ त नि।
हेर्नुहोस्, बाहिर मिडिया ट्रायल, भित्र चाहिँ संसदभित्र संसदीय ट्रायल गरेर चाहिँ एउटा केही गर्छु भनेर आएको रवि लामिछानेका विरुद्धमा उनीहरू खनिरहेका छन् एउटा। दोस्रो कुरो चाहिँ गगन थापा अथवा नेपाली काङ्ग्रेस नै एउटा यस्तो बाधक रहेछ कि नेपालको समृद्धिको बाधक भनेकै नेपाली काङ्ग्रेस रहेछ। हेर्नुहोस्, मलाई त आज यो हो त्यो तपाईँको निष्कर्षमा पुग्यो कि यो देश अगाडि बढ्न नदिने, यो मुलुकलाई सकेसम्म विघटनतिर लाने र कसैको हातमा सुम्पिनको निमित्त चाहिँ तपाईँको चाहिँ ऊ ब्रान्डिङ गरेर अगाडि बढिरहेको छ। हेर्नुहोस्, त्यो पार्टी चाहिँ नेपाली काङ्ग्रेस रहेछ। हेर्नुहोस् त, तपाईँ हामी हेरौँ न, महाकाली सन्धि कसले गर्यो, अरू सन्धि सम्झौता कसले गर्यो, कोशी कसले गर्यो, हेर्नुहोस् होइन, अरू चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना कसले बेच्यो, हेर्नुहोस्, बाँसबारीमा कसको हात गयो, यता बाल मन्दिर कसले खायो, हेर्नुहोस् त, बालुवाटार आफ्नै नागरिकलाई डरमा बेचेर कसले खायो, यो सबै हिसाब किताब गर्दै जाँदा त यो देशको समृद्धिको बाधक भनेकै नेपाली काङ्ग्रेस रहेछ क्या। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसलाई अब पनि जनताले भोट दिएर जितायो भने नेपाली जनताले कुकुरले नपाएको दुःख पाउँछ। हेर्नुहोस्, अहिले भर्खर मलाई यहाँ चाहिँ दुबईबाट एकजना साथीले फोन गरे, उहाँले के भन्नुभयो भन्दा कतारमा चाहिँ उहाँको भाइले हेर्नुहोस् 5 महिना अगाडि कामको सिलसिलामा चाहिँ उनको चाहिँ मृत्यु भएछ, राज्यले क्षतिपूर्ति यताउति उताबाट मागिदिने यताउति केही पनि गरेन, लौनु बोलिदिनु पऱ्यो भन्नुहुन्छ। हेर्नुहोस्, यसरी जनतालाई उद्योग धन्दा कल कारखाना बेच्ने, भाइ छोराको हातमा हरियो पासपोर्ट भिडाउने र विदेश जाने अनि मर्न बाध्य पराउने काम पनि यही काङ्ग्रेसले गरे हो। तिनै विश्वप्रकाशले भने नि त, बाँसबारी जाला छाला जुत्ता किन बेच्यारे भने नेपाली जनताको चाहिँ जुत्ता लाउने हैसियत छैन अरे, अनि तिमीले चाहिँ कसरी लायो त जुत्ता? अनि गोर्खाली टार किन बेचारे भन्दा नेपाली जनताको चाहिँ गाडी चढ्ने हैसियत छैन अरे, तिमी त चढ्छौ त फेरि 1 करोड गाडीमा
अनि यस्तो त्यो जनताको पो छैन त, उहाँहरूको छ त।
हो। त्यस कारणले गर्दाखेरि यो युवा पुस्ता भन्यो, जुन पुस्ता भने पनि बे यो नेपाली काङ्ग्रेसभित्र चाहिँ यस किसिमका चाहिँ ऐजेरूहरू देशको निमित्त चाहिँ तपाईँको घातक यस्ता चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाली काङ्ग्रेसभित्र देखियो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस यो भनिरहन्छ र आम जनतालाई मेरो अनुरोध छ, कसैले पनि नेपाली नै काङ्ग्रेसले बोलेको कुरा चाहिँ कसैले पनि नपत्याउनु। हेर्नुहोस्, सहकारीकै कुरा गर्ने हो भने ल सहकारीको छानबिन गरौँ क्या, देशैभरका 77 जिल्लामा कति सहकारी समस्याग्रस्त छन्, कति चाहिँ तपाईँको डुबिसके, कति चाहिँ सक्षम छन्, छानबिन गरौँ न। यो छानबिन गर्ने हो भने पनि सबैभन्दा बढी सहकारी ठगमा चाहिँ एमाले पर्छ। हेर्नुहोस्, त्यस पछाडि माओवादी र काङ्ग्रेस पर्छ। हेर्नुहोस्, यी ठुलै दल पर्छ क्या। अनि एक ओरो एक थान रवि लामिछाने देखाएको छ, अनि चाहिँ रवि लामिछानेलाई ब्यानर बनाएर अगाडि अनि उनका आफ्ना चाहिँ सहकारी ठगहरूलाई यिनीहरू लुकाउनु खोजिरहेका छन्। हेर्नुहोस्, सहकारी ठग त यही ठुला पार्टीभित्र छ त, हामीलाई थाहा छैन। त्यस कारणले गर्दा अहिले भएका ठुला सहकारी ठगहरू जो चाहिँ 10वटाको नाम आइरहेको छ, 10वटा मध्ये 10वटा त चाहिँ तपाईँको पार्टीकै कार्यकर्ता छ त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कि एमालेको छ कि काङ्ग्रेसको छ कि माओवादीको छ। अनि किन चाहिँ रवि लामिछाने भनिरहेका छन् यिनीहरूले? अनि ओपन च्यालेन्ज गरिसक्यो त रवि लामिछानेले, देखाउनु त प्रमाण क्या, पत्रकार सम्मेलन गर होइन, हो प्रमाण देखाउ, ल प्रमाण देखाऊ, म ल तारे होटलको राम्रै सेमिनार हल म बुक गरिदिन्छु ल गगन थापालाई, र प्रमाण देखाऊ, प्रमाण देखाऊ, तारे होटलको सेमिनार हल म बुक गरिदिने भाइ पैसा तिरेर, ल ल देखाऊ प्रमाण छ भने
प्रमाण छ भन्ने होइन, खल्तीमा बोकेर हिँड्ने प्रमाण देखाउनु तारे करोडको चाहिन्छ कि अरबको चाहिन्छ भनेर अस्ति
हो। अनि प्रमाण देखाउन नसक्ने, अनि खालि के गर्ने भन्दा चाहिँ तपाईँको दाँत बजाउने, मुख बजाउने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुख बजाउने होइन, प्रमाण देखाऊ, प्रमाण देखायो भने हामी पनि पत्याउँला। तर यहाँ कुनै पनि त्यस्तो प्रमाण देखिएन एउटा कुरो। अब फेरि ठुलो स्वरमा बोल्न पनि नहुने भएको छ। हेर्नुहोस्, आज तपाईँले अनलाइन खबर हेर्नुभयो,
छैन।
गुन्डाराजको अन्त्य भयो भने त अहिले पनि पार्टीका गुन्डाहरू भनेर यहाँ आज अनलाइन खबरले चाहिँ तपाईँको चाहिँ आज समाचार बिहान न्युज निकालेको छ बिहानै।
पार्टीका गुन्डाहरू के गरेछन्?
हेर्नुहोस् है, पार्टीका गुन्डाहरू हेर्नुहोस् है, प्रहरीको रेकर्डले काठमाडौँमा मात्रै 133, ललितपुरमा 34, भक्तपुरमा 24 जना गुन्डागर्दीमा संलग्न व्यक्ति रहेको देखाउँछ। तीमध्ये पनि काठमाडौँमा मात्रै 16 जना क वर्गको गुन्डा रे। हेर्नुहोस् है, वर्ग 56 जना ख वर्गको रे।
गुन्डाको पनि क वर्ग
हेर्नुहोस् है, खै के हो अब त्यो हात काट्ने छिनाउने यो टाइपको होला नि त।
के हो वर्ग भने चाहिँ के?
हेर्नुहोस् है, त्यो के अरे टाउकोमा खुकुरी हानिहाल्ने होइन, तरवार बोकेर हिँड्ने। अनि 40 जना चाहिँ ग श्रेणीका गुन्डा रे। हेर्नुहोस् है, अब यसमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको को को हो भनेर अब यो चाहिँ पुरै पढ्नुभयो भने तपाईँले सबै देख्नुहुन्छ। अझ नेमा किपाको पनि 2 जना भनेर देखाएको छ भक्तपुरमा। हेर्नुहोस् हेर्नुहोस्, त्यस्तो समेत चाहिँ यहाँ आज अनलाइन खबरले लेखाएको छ।
हो र?
अब यहाँ यो हिसाबले हेर्दाखेरि त बानेश्वर एरियामा मात्रै 40 जना गुन्डा रहेछ क वर्गकै। हेर्नुहोस्, अब बोल्न हुँदैन फेरि, क वर्ग के हो, क वर्ग भने हेर्नु त, क वर्ग ख वर्ग ग वर्ग अरे। हेर्नुहोस्, यो क वर्ग भने चाहिँ मारिहाल्ने, पेस्तोल हानिहाल्ने होला।
गुन्डाकै।
हेर्नुहोस्, ख वर्ग चाहिँ घाइते बनाउने होला, ग वर्गको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ पिटपाट पार्ने, पर पर्स मोबाइल सोबाइल लुट्ने खालको हो कि धम्क्याउने, अनि चाहिँ तपाईँको यसो छ भने लुटपाट गर्ने, अनि चाहिँ तपाईँको चाहिँ त्यो किसिमको हो कि भनिसके पछाडि त अब यहाँ गुन्डा राज यस्तो रहेछ।
धम्क्याउने मात्रै होइन,
अब गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, आज अनलाइन खबरले यो निकालेको छ, नामसहित छ फेरि सबैको, ए नामसहित, हेर्नुहोस् सबैको नामसहित, कुन कुन पार्टीमा संलग्न भनेर सहित निकालेको छ।
नामसहितै सबैको
अब गृहमन्त्रीजीले तुरुन्तै एक्सन लिनु पर्यो र चाहिँ तपाईँको चाहिँ हिजो तल आए जसरी नै अब यिनीहरूलाई तल आउनु पर्यो, होइन भने चाहिँ अनि बाँच्न गाह्रो छ।
गृहमन्त्रीज्यूकै पार्टीमा नै होला नि गुन्डाहरू
रासोपाको चाहिँ निक्ले छैन है फेरि, मैले सबै हेरेँ, निमा किपासम्मको हेरेँ दुईजना भक्तपुरमा होइन, अरूको चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस माओवादीको गरेर यसरी अब निक्ले, बोल्न पनि भएको छैन हेर्नुहोस् धेरै चर्को स्वरमा
निक्ले छैन? अस्ति एकजना व्यक्तिलाई त तपाईँको राति यता कताबाट अपहरण गरेर उहाँ कलङ्कीमा लगेर छोडिदिएको कुरा, कालीमाटी लगेर छोडिदिएको कुरा त आयो नि, मैले सेयर पनि गरेको थिएँ होइन।
हेर्नुहोस् त, अनि हेर्नुहोस् त
तपाईँको माओवादीका यो के के नवराजकुमारहरूको विषयमा चाहिँ उनले स्ट्याटस लेखेको, कहाँ देखिस् तैँले भनेर चाहिँ पाट्टपुट्ट पारे, धन्न त्यो दिन चाहिँ म बाँचेँ भनेर लेख्नु भएको छ उहाँले।
नेताहरूको विषयमा बोल्यो भनेर ल हेर्नु त, सानेपाको पुलमुनि लगेर मलाई छोडिदियो राति 11 बजे
पछाडि नफर्किकन अगाडि भाग भन्ने डरले।
भागेर लट्यो भनेर चाहिँ भनेका छन्। अब उनले पनि प्रहरीमा उजुरी दिनु पर्थ्यो, उजुरी चाहिँ दिएको कुरा आएन अझसम्म होइन, यस्तो भइसके पछाडि त त्यस कारणले अब हेर्नु त कस्तो गाह्रो छ, अब यस्तो गुन्डा राज छ हेर्नुहोस्।
अब उजुरी दिएर के गर्ने, फेरि ज्यान त बचाउनु पऱ्यो, अब कसले लगायो थाहा छैन, अनिखेरि कसरी उजुरी दिने?
अनि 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 हो त्यस कारणले गर्दाखेरि अब यहाँ त बोल्न पनि नहुने भइसक्यो। हेर्नु सबै पार्टीको गुन्डा भनेर निकाल्यो अनलाइन खबरले आज, त्यस कारण
त्यो हामीलाई तर्साउनै होला सायद, तपाईँ हामीलाई तर्साउनु हुनसक्छ कि त्यो।
हुनसक्छ यो हेर्नुहोस् होइन, तर्सनु नै हुनसक्छ।
एउटा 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 टोलीले चाहिँ के गरेछ भने जुत्ताको माला लाउने अभियान सुरु गरेछ होइन। अब मेसिन गन थुतिएपछि जुत्ताको माला लाउने अभियान सुरु गरेछ। अब अर्को टोलीले चाहिँ अब यो गुन्डा राज एकचोटि के भएको थियो भने एकजना व्यक्तिले आफैले चाहिँ तपाईँको पत्रिकामा छपाएर चाहिँ नयाँ गुन्डाको उदय भनेर उनले नै सेन्सेसन फैलाएर केही वर्ष उनले गुन्डा राजै गरे। त्यस्तै यो गर्न खोजे होला कि
अब यस्तै चलनै यस्तो रहेछ हेर्नुहोस्, यहाँ कसैले चाहिँ तपाईँको चाहिँ त्यो गर्ने, कसैले नेताको
ती व्यक्ति अहिले परदेश माननीय छन्। फेरि जो व्यक्तिको नाम मैले भने ती व्यक्ति अहिले परदेश माननीय छन्,
हो अनि मन्त्री पनि भइसक्यो होला हजुर।
मन्त्री पनि, मन्त्री त भएको छैनन् के अरे, परदेश माननीय छन्।
ल हेर्नुहोस्, ल हेर्नु त, अनि सक्छ है। त्यसमा त बोल्न पनि यहाँ अड्कली अड्कली बोल्नु पर्ने स्थिति छ होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थिति यो छ। तैपनि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले संसद चल्न नदिनु भनेको चाहिँ यो चाहिँ उसले बजेट बनाउन नदिनु, बजेटमा छलफल गर्न नदिनु भनेको नेपाली काङ्ग्रेस समृद्धिको बाधक हो। हेर्नुहोस् एउटा।
एउटा इन्ट्रेस्टिङ कुरा,
दोस्रो कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ आज के आयो भन्दा सरकारमा पनि चाहिँ तपाईँको फेरि अब हलचल हुने कुरा आयो। हेर्नुहोस्, अब उपेन्द्र यादव सरकारबाट बाहिरिने कुरा गरेछन्, आज निर्णय गरेछन्। बाहिर निर्णय गर्ने बित्तिकै उनी महन्त ठाकुर बाठा भेट्न गएछन् आज। हेर्नुहोस्, अब यता राष्ट्रपतिले नीति तथा कार्यक्रमको कुरा छ, अब सरकारले फेरि पूर्णतर पाएन, काम चलाउ हुन गयो सरकार। हेर्नुहोस्, अब विश्वास मत फेरि लिनुपर्ने भयो। हेर्नुहोस् है, यता विश्वासको मत लिएर बल्ल राष्ट्रपतिको चाहिँ सङ्घीय संसदमा आउने कुरा हुन्छ। अब हेर्नुहोस् कति समस्या भयो हेर्नुहोस् त, विश्वास मत नलिकन त्यो पाउँदैन। अब चाहिँ तपाईँको पूर्ण सरकार हुँदैन यो। हेर्नुहोस्,
विश्वासको मत लिनुपर्छ भन्ने पनि अब्लिगेसन त छैन रहेछ उसमा संविधानमा, मैले अस्ति हेरे अनुसार चाहिँ होइन।
अब होइन, अब अहिले आइसक्यो त आज, अब विश्वास मत लिनुपर्ने, त्यस कारणले गर्दाखेरि अब राष्ट्रपतिको नीति तथा कार्यक्रम पनि रोकिने भनेर एउटा सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिइसके पछाडि त विश्वास मत लिनुपर्ने त कुरै हो त यो त होइन। सरकारमा सहभागी भएको दलले सरकारबाट बाहिर निर्णय गरिसके पछाडि विश्वास मत लिनुपर्छ।
त्यो त अब आफू अनुरूप व्याख्या गर्छन्।
अब 16 महिनामा अब 4 पटक विश्वास मत लिनुपर्ने भयो। हेर्नुहोस्, उता प्रदेशमा सरकार ढल्या ढलै, प्रदेशको सरकारको प्रमुखहरू अब मुख्यमन्त्रीहरू अदालत आउन थाले सर्वोच्च। हेर्नुहोस् है, यता केन्द्रको सरकारले विश्वास मत लिन परे भनिसके पछाडि त अब यो 5 वर्ष त प्रदेशमा सरकार ढाल्ने र बनाउने, केन्द्रमा विश्वास मत लिने र चाहिँ तपाईँको सरकारबाट बाहिरिने, अर्कोलाई भित्र्याउने, पार्टी फोर्ने, त्यो मात्रै भइरहेछ। अब म सुन्दैछु हिजो रातभरि पनि दौडधुप छ अरे, अर्को पार्टी फुटाउन फेरि चलखेल भइरहेछ। हेर्नुहोस्, बजारमा मान्छे अहिले गाडीमा पैसा हालेर बोकिरहेछ पार्टी फुटाउनु।
हो र, त्यो मैले त नेकपा यस पनि फुट्न लाग्यो भन्ने सुनेको थिएँ, के हो?
अब के हो कुरो होइन, एक थान उप प्रधानमन्त्री चाहियो मलाई, म चाहिँ 7 जना लिएर आउँछु भनेको छ अरे कुन पार्टीको नेताले हो उप प्रधानमन्त्री चाहिँ मलाई चाहियो।
मोटै नेताले,
हेर्नुहोस्, ठुलै नेताले, हेर्नुहोस् होइन, मोटो होइन, अलि पातलो नेता रहेछ यो चाहिँ।
मोटै नेताले। ए अँ
पातलो नेताले चाहिँ तपाईँको चाहिँ मैले सुनेअनुसार मलाई एक थान उपसहितको चाहियो, म हिजो मुख्यमन्त्री पनि भइसकेँ होइन, अलि पहिला चाहिँ तपाईँको चाहिँ मन्त्री पनि भइसक्यो अब केन्द्रको।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि मलाई एक थान चाहिँ मुख्य हो उपप्रधान हुने रहर छ। उपप्रधानसहित शिक्षा दिने हो भने चाहिँ अब मेरो मेडिकल कलेजहरू यताउति पनि छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ, यो सबै मेडिकलको समस्या पनि समाधान गर्छु र चाहिँ तपाईँको चाहिँ म पार्टी फुटाउन तयार छु भनेर भनिसकेँ अरे। ल हेर्नुहोस्, भनिसके पछाडि लास्टमा माधव नेपाल अलि अस्ति नै एमालेबाट फुट्दाखेरि 10 भाइले एक्लै बनाएर चाहिँ पछि हटे जस्तो, अहिले 10 सांसदले पनि एक्लै बनाएर पछि हट्ने हो कि भन्ने परिस्थितिमा माधव नेपाल पुगिसक्यो।
भनेपछि माधव नेपाललाई त सुकुम्बासी नै बनाउने भयो।
हेर्नुहोस्, सुकुम्बा अनि सुकुम्बा उनी त राजनीतिक हिसाबले सुकुम्बासी नै भयो क्या। हेर्नुहोस् कस्तो चाहिँ तपाईँको उनीको हेर्नु न, मुस्कान हराएको मान्छे जस्तो अनुहारमा चाहिँ चमकै छैन।
मुस्कान नराखेको
हो भने पार्टी फुटाएर नेकपा एस बनाएदेखिको उनको अनुहारमा आजसम्म मुस्कान देखाएको छैन मैले, त्यही भएर म त मुस्कान हराएको मान्छे भनिदिएको छु उहाँलाई।
होइन, लोभी पापी पनि अति नै रहेछ नि त, प्रधानमन्त्री बन्न कति लोभी।
होइन, धेरै लोभी यही धोबी खोला चाहिँ अलिकति जग्गा खाइदिएछन् होइन, आफ्नो नाममा पारेर।
त्यो धोबी खोला कुरा आइरहेछ होइन, युवराज कोइराला अधिवक्ताज्यूहरूले चाहिँ त्यो फाइल बोकेर हिँड्नु भएको छ अरे, कतिजनालाई डेलिगेसन गइसक्नुभयो, कसैले सुनवाई गरेन भन्ने कुरा मैले आज मात्रै सुनेँ सर होइन।
हो हो हजुर
इन्ट्रेस्टिङ कुरा चाहिँ मैले आज के सुनेँ भने नि सर, यो रवि लामिछानेको सन्दर्भमा योभन्दा अगाडि काङ्ग्रेस माओवादीकै कोलिसन गभर्मेन्ट हुँदाखेरि त्यति बेला काङ्ग्रेस र माओवादी सरकारमा थियो। हाम्रो केही व्यक्तिहरू, केही विशिष्ट व्यक्तिहरू चाहिँ सहकारीको देशैभरि समस्या भयो, एउटा उच्चस्तरीय छानबिन आयोग बनाऊ, त्यो पनि पूर्व प्रधान न्यायाधीश या प्रधान न्यायाधीशकै बरु संयोजकत्वमा बनाऊ होइन। यो उच्चस्तरीय छानबिन आयोगले चाहिँ सहकारीमा कहाँ कहाँ कति कति घोटाला भएको छ स्पष्ट छानबिन गरेर त्यसले निचोड दिन्छ, यसको समस्याको हल गर्नेतर्फ चाहिँ हामी लागौँ भनेर डेलिगेसन जानुभएको रहेछ।
हजुर
तपाईँको काङ्ग्रेसले त सुन्नै मानेन रे काङ्ग्रेसका जाँदाखेरि, तपाईँको बरु राजसभाले सुनेर चाहिँ तपाईँको डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा एउटा के टोली पनि बनायो, पछि उनीहरूले त्यसको प्रतिवेदन पनि बुझाएको भन्ने कुरा सुनेँ मैले।
हो हो।
र अर्को माओवादी एमालेहरूले चाहिँ त्यसलाई झनै झनै झारा टारे भन्ने कुरा आयो क्या। त्यति बेला सहकारी पीडितको माया नलाग्ने काङ्ग्रेसलाई अहिले त कस्तो माया लागेको छ हेर्नुहोस्। अहिले यो जुन तरिकाले विषयवस्तुहरू उठान गरिएको छ नि, यो चाहिँ सहकारीको सन्दर्भमा उच्चस्तरीय छानबिन टोली नबनाउने, तर सामान्य तपाईँको भनौँ सामान्य त नबनाऊ तर संसदीय छानबिन समिति बनाएपछि त्यहाँ त सबै दलका मान्छे हुने भए, उच्चस्तरीय छानबिन टोली बनाउँदाखेरि त्यहाँ त बाहिरका मान्छे हुने भए। यो उच्चस्तरीय छानबिनबाट डाइभर्ट गर्नको लागि संसदीय छानबिनको कुरा लिएर आए, किनभने उच्चस्तरीय छानबिन तरिकाले जसरी रावल आयोगले चाहिँ यत्रो रोपनी जग्गाको कुराहरू दियो होइन, सुनको चाहिँ त्यत्रो प्रतिवेदन आयो, त्यसले चाहिँ ठुलो हलचल मचाउँछ भनेर उहाँहरू डराएर चाहिँ यो अर्को यो षड्यन्त्र बुन्नु भएको हो भन्नुभयो कि।
अब यसमा बुझेँ, यसमा तपाईँलाई मैले अहिले डाटा ल्याइनँ होइन, डाटा ल्याएर फेरि भरे कुरा गरौँला।
बुझ्नु भएन कुरा?
आजभन्दा पहिला नै 6वटा यस्तो चाहिँ तपाईँको समिति बनिसकेको रहेछ सहकारीको समस्या समाधान गर्ने भनेर, 6वटा, यो त आएकै छैन आजसम्म।
ए समिति नै? ए
हेर्नुहोस् है, यस्तो आयोग समिति होइन चाहिँ 6वटा बनिसकेको रहेछ।
त्यही त।
नेपाली काङ्ग्रेसकै नेताको नेतृत्वमा 2टा बनिसकेको रहेछ, हेर्नुहोस् है।
ए
अनि अरू पार्टीका एमालेका नेताको, माओवादीका नेताको नेतृत्वमा नि यस्ता कमिटीहरू बनाएर रहेछ। तर त्यो कमिटीले प्रतिवेदन बुझायो, आफ्नो कार्यकर्तालाई जागिर पनि खुवायो, केही समय गाडी पनि चढ्यो, भत्ता पनि बुझ्यो, तर त्यो सबै के गर्यो भन्दा यी चाहिँ तपाईँको चाहिँ नक्कली भुटानीको फाइलहरू यस्ता अरू अरू बालुवाटारको फाइल जस्तो लगेर दराजमा थन्क्यायो। हेर्नु 6वटा बनिसकेको रहेछ, कसको नेतृत्वमा भन्ने कुरा म तपाईँलाई फेरि अर्को अन्तर्वार्तामा भन्छु। हेर्नुहोस्, हो त्यो फाइल चाहियो, त्यो फाइल चाहियो पहिला।
त्यो फाइल बाहिर आउनु पऱ्यो नि त, त्यो प्रतिवेदन आउनु पऱ्यो नि।
त्यस पछाडि अहिले तपाईँले जो जो भन्नुभयो म उहाँलाई बुझिसकेँ होइन, उहाँहरू चाहिँ जानुभएछ सहकारीको समग्र समस्या समाधान गर्न पर्यो। यो एउटा मात्रै कुरो होइन, देशैभरका समस्याग्रस्त सहकारीको सन्दर्भमा एउटा उच्चस्तरीय छानबिन कमिटी बनाऊ, यो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा होस् होइन, र चाहिँ नागरिक समाज बाहिर त्यसमा अझै अडिटर पनि राखौँ एकजना, चार्टर एकाउन्टेन्ट, यी सबै राखेर चाहिँ तपाईँको चाहिँ एउटा कमिटी बनाऊ, त्यो कमिटीले चाहिँ निष्पक्ष छानबिन गर्न दिउँ, त्यो उच्चस्तरीय आयोग होस् भनेर जाँदाखेरि पहिला काङ्ग्रेसले पनि बनाएको छ समिति, एमाले पनि बनाएको छ, माओवादीले पनि बनाएको छ। त्यो समितिले के गर्छ भन्ने यिनीहरूलाई थाहा छ, अनि यिनीहरूले वास्ता गर्छन् त त्यो विषयमा, यिनीहरू सबैले वास्ता गरेनन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टी भएठाउँमा गए, गइसके पछाडि स्वर्णिम वाग्लेले इनिसिएसन लिए मात्र होइन, यति ठुलो प्रतिवेदन प्रधानमन्त्रीलाई अस्ति भर्खर बुझाउनु भएको छ, एक महिना पनि भएको छैन।
स्वर्णिम वाग्लेले।
स्वर्णिम वाग्ले चाहिँ तपाईँको चाहिँ रवि लामिछाने लगायतको नेता गएर, हेर्नुहोस् है, त्यस पछाडि चाहिँ त्यो समिति, त्यो सहकारी समस्याग्रस्त सहकारीहरूलाई कसरी उठाउने अथवा सरकारले के गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू के छ होइन, सहकारीको अवधारणा सुरु भएको चाहिँ बङ्गलादेशदेखि लिएर विभिन्न देशहरूका चाहिँ अभ्यासहरू के छ, यी सबै कुरा चाहिँ तपाईँको उल्लेख गरेर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई यो बुझाइसक्नु भएको छ प्रचण्डज्यूलाई, हेर्नुहोस्। तर त्यहाँ के के सुझाव छ त्यो पनि बाहिर आउँदैन। हिजो आयोगहरू अथवा समितिहरू बन्दाखेरि के के भए त्यो पनि बोल्दैन नेपाली काङ्ग्रेस। अनि मात्रै के भन्छ भन्दा अनि सहकारी ठगेर खाने इच्छा राजदेखि लिएर सुधीर बस्नेत हो, सुधीर बस्नेतको पालाबाट सुरु भएर चाहिँ कि त्यो आयोग बन्न चाहिँ हेर्नुहोस्, सुधीर बस्नेतहरूले डुबाइसके पछाडि त्यति बेलाबाट यो बन्न सुरु भएर रहेछ।
सुधीर बस्नेत ओरिएन्टलवाला।
हेर्नुहोस्, हो ओरिएन्टलवाला। त्यस पछाडि जनताहरू चाहिँ सडकमा निक्ले नि त होइन, धेरै चाहिँ तपाईँको धरना बसे, आन्दोलन गरे, त्यस पछाडि सुरु भएको रहेछ। त्यस कारणले गर्दाखेरि अनि त्यस पछाडि चाहिँ यो कुराहरू बाहिर आइसके पछाडि अहिले चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी यो तिनैवटा पार्टी समस्या सहकारीको समाधान गर्न भन्दा पनि सुधीरदेखि इच्छाराजदेखि जीबी राईसम्मका अथवा सिबी लामा हुँदै चाहिँ तपाईँको चाहिँ अरू अरू एमालेका एकजना के नेता छन्, वालिङका चाहिँ मेयर हो क्यारे, उनसँग आइपुग्दाखेरि
वालिङ हो र बुर्तिवाङको के अरे?
वालिङ बुर्तिवाङ कताको हो हेर्नुहोस्, उनी लगायतसम्म आइपुग्दाखेरि 10जना हाई प्रोफाइलका सहकारी ठगहरू, ब्रान्डेड ठगहरू।
बुर्तिवाङको जस्तो लाग्छ मलाई।
अब यो 10जनाको यिनीहरू नामै लिन चाहँदैन। अनि यो 10जनालाई उम्काउनको निमित्त डिजाइनमा यी सबै मिलेर रवि लामिछानेको नाम झोस्या हो क्या। हेर्नुहोस्, यिनीहरूको उद्देश्य चाहिँ 10जनालाई जोगाउने हो
ए
र सम्पूर्ण नेपालको सहकारी सिद्ध्याउने मान्छे भनेको चाहिँ रवि लामिछाने हो भन्ने जनतालाई चाहिँ छाप पारिदिने। त्यस कारणले गर्दाखेरि यिनीहरू आफ्नो पार्टीका सहकारी ठगहरू उम्काउनको निमित्त अहिले हात धोएर लागेको देखिन्छ। हेर्नुहोस्, अब एमाले पनि मजा लिइरहेको छ अहिले। हेर्नुहोस्, हुन त ओलीलाई यसो टाउको दुखाए जस्तो उनी बेला बेलामा बोल्छन् हेर्नुहोस्, तर त्यो के भन्दा बाहिर देखाउने मात्रै टाउको दुखायो। ओली हाई सञ्चमै छन्, किन भन्दा एमाले काङ्ग्रेससँग डिफेन्स गर्नै परेन, राष्ट्रिय स्वतन्त्र पार्टीले डिफेन्स गर्न लगाइदियो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नि कस्तो रहेछ भन्दा कि रविले डिफेन्स गर्नुपर्ने कि मैले डिफेन्स गर्नुपर्ने सहकारीमा त। हेर्नुहोस्, कोही बोल्दैन, कोही बोल्दैन क्या, फिटिक्कै मुखमा टेपै लगाइदिए जस्तो।
कोही बोल्दैनन् फेरि यता।
कि रवि लामिछानेले बोल्नुपर्छ हेर्नुहोस्, कि हेमन्त सेना बाहेकको छैन तपाईँको कसैले बोल्दैन सहकारीको सन्दर्भमा। हेर्नुहोस् त, अनि ज्वाइँ मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ अब नभए चाहिँ तपाईँ नभए दुलैहरू कोही बोल्दैन क्या, हेर्नु न, बोल्नु पर्दैन।
ज्वाइँ मन्त्रीहरू पनि बोल्दैनन् यता। अरू बेला त फेरि चिच्याउँछन् त।
अनि कानुनको जानकारहरू छन् हेर्नुहोस्, बोल्नु पर्दैन भने क्या
होइन, कुहिरोको काग बनाउन पाइएन नि त। ल यथार्थ प्रमाण छ भने उनीहरूले बरु प्रमाणै देऊ नि त, बरु विपक्षमै बोल, तर बोल्न त बोल न।
हो एउटा
प्रमाण नभएको कुरा त प्रमाण नभएको हो, यो गलत के भन्छ कुरा हो भन्ने कुरा पनि त बोल नि त।
बोल। अनि हेर्नु त हो, अनि उल्टो चाहिँ तपाईँको चाहिँ गणेश कार्की भन्ने एकजना केन्द्रीय सदस्यलाई त बाह्र भाइले उचालेर मिडियामा ल्याएर अहिले हैरान गरिसक्यो।
मुखमा टेप लागेको छ र कि झाँक्रीको टेप सर्यो?
हेर्नुहोस्, पार्टीको सभापतिको विरुद्धमा बोल्न लाएर, त्यही पनि कोहीले डिफेन्स गर्दैन, मैले डिफेन्स गरिदिनुपर्छ यो विषयमा पनि।
त्यही त, माग फारम भेटियो भन्छन्, अब त्यो माग फारम ल्याउ नि त, सार्वजनिक गर नि त, खोइ आउँदैन फेरि, ल्याप्चे हाने होला, सही गरे होला,
ए तेरिका, तपाईँ एउटा सहकारीबाट लोन लिँदाखेरि तपाईँले नि सहकारीबाट लोन लिनु भएको छ होइन, तपाईँ हामी सबैले ल्याए हुन्छौँ, कति थरी चिज माग्छ भन्नुहोस् त सहकारीले। हेर्नुहोस्, फोटो चाहियो, साक्षी चाहियो, नागरिकता चाहियो, ल्याप्चे चाहियो, हेर्नुहोस् केवाइसी भर्न पर्यो, अनेक छैन तपाईँको चाहिँ।
त्यो भरेर मात्रै हुन्छ र भने जग्गा पास गरेर मालपोतमा जग्गा पास गरेर पनि
त्यसै हुन्छ र भने जग्गा राख्न पर्यो, अनि गरेर 10 करोडको जग्गाको भ्यालुएसन 2.5 करोड गराएर कति गर्नुपर्छ भन्नुहोस् त, अनेक गर्नु पर्दैन। त्यसो सजिलो छ सहकारीबाट लोन लिनलाई। त्यसो यहाँ चाहिँ के छ भने रवि लामिछाने देख्ने बित्तिकै त्यो सहकारीले पत्याइहाल्यो, दिइहाल्यो भन्ने हिसाबले केहीले अनर्गल प्रचार गरेका छन्।
ब्रान्डेड ठगहरूले सहकारी ठग बनाउन खोजेका छन् क्या।
ल हेर्नुहोस् त, आफ्नै पार्टी, त्यो भएर भनेको आफ्नै पार्टीका नेताहरू चाहिँ नालीको गिरा जस्तो गनाएको छ, आफ्नै पार्टी चाहिँ डुङ डुङ्दै गनाएको छ। हेर्नुहोस्,
होइन, त्यो 1 अर्ब कहाँबाट आयो जयवीर सिंह देउवाको भनेर प्रश्न गर्न नसक्ने,
हो, खै प्रश्न गरेको, खै प्रश्न गरेको गगन थापाले, गगन थापाको हिम्मत छ?
कैलाश सिरोहीको नागरिकताको बारेमा बोल्न नसक्ने, खोइ संसदमा के बोल्नु पर्दैन?
खै बोल्यो, कहिले बोल्यो? हेर्नुहोस्, अनि तिन तिनवटा नागरिकता नम्बरको कुरा आइसक्यो, मान्छे प्रमाण लिएर चाहिँ तपाईँको चाहिँ मिडियाबाजी गरिरहेछन्। हेर्नुहोस्, उता चाहिँ श्रीमतीको नागरिकता नम्बर समेत अर्को पनि आइसक्यो।
त्यो त राज्यलाई ढाँटेको रे, आफ्नो नागरिकता नम्बर हाल्नु पर्ने ठाउँमा श्रीमतीको नागरिकता नम्बर हालेर
ल हेर्नुहोस् त, श्रीमतीको हाल्ने, अनि श्रीमतीको नागरिकता नम्बर फेरि अर्को नागरिक व्यक्तिको नागरिकता नम्बर हाल्ने फेरि। हेर्नुहोस् त, अब अर्को पनि कसको कुन चाहिँ हेर्नु त, कुन चाहिँ पर्ने हो।
होइन रे, त्यो कसको हो भन्ने छैन रे, त्यो फेक रे।
त्यो भएर मैले हिजो गएर नागरिकता हेरेँ, यसो हेर्दा मेरो चाहिँ मिलेन त्यहाँ, न त मेरो पनि हालिदियो कि भन्ने लाग्यो क्या। यहाँ त सबैले नागरिकता नम्बर चेक गर्नुपर्ने भयो। हेर्नुहोस्, यस्तो परिस्थिति, तर यसमा ऊ बोल्दैन। हेर्नुहोस्, गिरिबन्धुमा सर्वोच्चको निर्णय आयो, बोल्दैन काङ्ग्रेस।
बोल्न हुँदैन नि।
हेर्नुहोस्, जयवीर सिंह देउवाको विषयमा काङ्ग्रेस बोल्दैन, बाल मन्दिरको कुरा आयो काङ्ग्रेस बोल्दैन, चुइक्क बोल्दैन। तर कस्तो चाहिँ पीडा भयो होला नेपाली काङ्ग्रेसलाई, यो कृत्रिम पीडा के बनावटी पीडा कि चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भन्छ। अनि रवि लामिछानेलाई सहकारी ठग भनेर बुडुक्क उफ्रिने फेरि को हो भन्दा विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको मान्छेहरू त।
काँध हालेर त्यो के गुरुङ एकचोटि हेर्नुहोस्, अर्को टेरामक्स हेर्नुहोस् त, टेरामक्स उफ्रेको कस्तो, ल हेर्नुहोस्, अर्को एक जोडा टेरामक्स हेर्नुहोस् त्यहाँ उफ्रेको एक जोडा, अनि अर्को चाहिँ घडी लभर, अरू रातो पासपोर्ट लभर हेर्नुहोस् त, सबै बुडुक बुडुक उफ्रिएका छन् क्या।
टेकबहादुर एक जोडा टेरामा।
त्यस कारणले गर्दाखेरि यो के हो मात्र के हो भन्दा कसरी हुन्छ नयाँ आएको दललाई
यो रविलाई धम्क्याएको भन्दा नि प्रचण्डलाई घोर्क्याएको जस्तो देखिरहेको छु मैले त, होइन?
तपाईँ यो कुरा के मान्नुहोस् भन्दा यिनीहरूको उद्देश्य, अन्तिम उद्देश्य भनेको सहकारी ठग के अरे सहकारी ठग पत्ता लगाउनु पनि होइन, जीवी राईलाई समातेर ल्याउनु पनि काङ्ग्रेसको एजेन्डै होइन। हेर्नु, रवि लामिछानेले त भनिदिइहाले अघिल्लो सरकारमा को थियो त्यसैले लुकायो भनेर, त्यो प्रश्न भइहाल्यो। नम्बर 1।
होइन, ज्ञानबहादुर शाहीले त भनेको छ नि त, यदि अघिल्लो सरकारले भगाएको हो भने गृहमन्त्रीज्यू लौ हिम्मत गर्नुहोस्, अघिल्लो गृहमन्त्री र प्रधानमन्त्रीलाई करापच्याप पार्नुहोस् भन्नुभएको छ।
ज्ञानबहादुर शाहीको त के कुरा गर्नु, कुरा नगरौँ होइन।
किन?
पहिला ज्ञानबहादुर शाहीले गीता बस्नेतलाई समात्नु पऱ्यो नि, ठुलो कुरा गरेर हुन्छ। आफ्नै पार्टीको सांसद गीता बस्नेत त्यत्रो करोडौँ ठगेर प्रहरीको पक्राउ पुर्जी छ, ज्ञानबहादुर शाहीले चाहिँ तपाईँको चाहिँ पार्टीमा रुलिङ गरेर नेता कार्यकर्तालाई तिमीहरूले जिताएर पठाएको जनप्रतिनिधिले समातेर तुरुन्त सरकारलाई बुझाओस् भन्नु पर्दैन। त्यस्तो निम्छ र ल्याङ्ग्रोले चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ प्रश्न गर्न चाहिँ म चाहिँ तपाईँ त्यो पत्याउँदैन। हेर्नुहोस्, सुहाउनु पऱ्यो नि, आफ्नो पार्टीको सहकारी डुङ डुङ डुङ्दी गनाएर हिँड्छ राप्रपा सहकारीमा गना छ गनाएर हिँड्छ भन्नुहोस् त, करोडौँको कुरा अरे।
माननीय हो नि त
हेर्नुहोस् त, ज्वाइँ सम्धि को कोसँग मिलेर सहकारी कर ल्यापे, के बुलबुले सहकारी कि के सहकारी पो भन्दै थियो हेर्नुहोस्।
बुलबुली सरकारी।
त्यस्तो सहकारी छ हेर्नुहोस्। अनि अहिले चाहिँ रिपोर्टर्स क्लबमा उफ्रेर चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ त्यो भन्न सुहाउँछ ज्ञानबहादुर शाहीले, त्यस कारण उसले भन्न सुहाउँदैन यो कुरा। पहिला तिम्रो पार्टीको भ्रष्टाचार गर्नु आमाको रगत खानु हो सर हो भन्ने पार्टीले त्यत्रो सहकारी डुबाएको सांसदलाई निलम्बन पनि गर्न सकेका छैन। हेर्नुहोस्, पत्र पठाउन पर्दैन निलम्बन गरिदिनु भनेर, अनि अरूलाई त फलानालाई चाहिँ कारबाही होस् भनेर चाहिँ तपाईँको चाहिँ ऊ पुलिसलाई समेत सिङ्गल सिङ्गल भिड्छु पर्दी खोलेर आइज भन्ने मान्छे होइन, भिड्नु पऱ्यो नि पार्टीभित्र।
अरूलाई त फेरि औँलो उठाउँछ कि सिङ्गल सिङ्गल आइज भने
ल सिङ्गल सिङ्गल भिड्छु पर्दी चाहिँ खोलेर आइज भनेर चाहिँ उहाँ कमेडी च्याम्पियनमा शुद्ध भनिसके मान्छेले अहिले आएर उनले समेत सुनेछन्। हेर्नुहोस्,
माननीयले पनि त्यसो भन्नु।
माननीय मान्छेले वर्दी खोलेर आएपछि सिङ्गल सिङ्गल भिड्छु रे। हेर्नुहोस् त, त्यो भात लायो क्या, भात काठमाडौँको त्यो भात हेर्नुहोस्, हिजो कस्तो थियो आज चाहिँ भात लाएर कस्तो भयो, अनि त्यो सिङ्गल सिङ्गल भन्न थालिहाल्यो नि। अनि यस्तो सिङ्गल सिङ्गल भनिरहँदाखेरि उनको पनि पिएसओ छ पछाडि पछाडि हिँड्ने, सिङ्गल सिङ्गलै हो त केटो भनेर चाहिँ तपाईँ बजाइदियो भने पछाडिबाट के हेर्ने हो त, सिङ्गल सिङ्गलै पाखुरा दम्बाले त भनिदिन्छ त, फेरि हान्छ त, फेरि गोर्खाली हो दिन्छ त तनाक त, तिरेर हुने गरी दियो भने के हुन्छ।
यो प्रमुख सचेतकलाई पनि पिएसओ दिनुपर्ने चाहिँ कारण के हो कि यो राज्यले यस्तो धेरै होइन यो रिसोर्सेसहरूको मिसयुज गरेको देख्दा चाहिँ म छक्क परेको छु कि जिन्दगीमा पहिलो पटक कहाँबाट चाहिँ झुक्किएर समानुपातिक सांसद बनाएको छ, उसलाई नि सचेतक भनेर पिएसओ दिएछ, एउटाले झुक्किएर कताबाट चुनाव जितेको छ उसलाई पनि पिएसओ दिएछ। छक्क परेको छु कि यो चक्लेट बाँडे हो भने क्या, चक्लेट बाँडे हो
अनि 53 संसारकै सबैभन्दा बढी भिआइपी भएको देश, भिआइपी भिभिआइपी 5300 भिआइपी भिभिआइपी 5300 आजसम्म 5300लाई सुरक्षाकर्मी यहाँ उहाँ दिएर चाहिँ तपाईँको राख्नु परेको छ राज्य।
कति अन्त काम छैन बिचरा, त्यतै भए पनि जागिर भनेर राख्दै होला।
ल हेर्नु त, यस्तो छ, यस्तो छ देशको परिस्थिति। अनि जनताको प्रतिनिधि हो भने पिएसओ दिएर अगाडि पछुवा अगुवा पछुवा दिएर जनताको डरले हो नि त्यो त।
तपाईँ हामीलाई त फेरि केही डर लाग्दैन त, खोइ त हामी त लोखोर लोखोर हिँड्या हुन्छौँ,
अनि हेर्नु, अब यो जनता, हामी यस्तो जनताको पक्षमा बोलिरहेछौँ हेर्नुहोस्, तैपनि हामी चाहिँ तपाईँ लुहुर लुहुर हिँडिरहेछौँ, हामीलाई कसैको डर छैन हेर्नुहोस्।
मारे यिनीहरूले मार्ने हो।
है यस्तो हो चाहिँ एक दिनमा चाहिँ तपाईँको जो पनि जानुपर्छ हेर्नुहोस्। तर के हो भन्दा चाहिँ तपाईँको चाहिँ ढिलो चाँडो भन्ने हो, तर यसरी चाहिँ गनाएर मर्नुभन्दा होइन जनताको पक्षमा राम्रै चाहिँ सुगन्ध फैलाएरै मरेको राम्रो क्या हेर्नुहोस्। यसरी डुङडुङले गनाएर मर्नुभन्दा त हामीले कसैलाई प्रहरीलाई बढी फुकालेर आए सिङ्गल सिङ्गल भिड्न आइज पनि भन्न परेको छैन हेर्नुहोस्, आफ्नो काम गरिरहेछ।
सुन्नुहुन्छ त्यो प्रहरीले आफ्नो काम गरेको छ नि, प्रहरीलाई के मतलब त्यो व्यक्तिगत दुश्मनी हो र?
अनि बिचरा अब मलाई चाहिँ बाटोमा हिँड्दाखेरि प्रहरीहरू रोक्छन्, रोकेर भन्छन् लौनु सर तपाईँको गृहमन्त्रीसँग सम्बन्ध रहेछ, हाम्रो यो जागिर 16 वर्ष बनाइदिनु पऱ्यो भन्छन्। अनि 16 वर्ष भने के हो भने मैले बुझेको छैन नि त, मलाई थाहा छैन। त्यो भनेको 16 वर्षमा रिटायर हुने बनाइदिनु पऱ्यो। अब यो 30,000को जागिरले काठमाडौँमा 9,000 10,000 पर्छ एउटा कोठाको, बच्चा पाल्ने कि के गर्ने, बरु समयमै रिटायर भइदियो भने हामी अर्को पेसा व्यवसाय गरेर खान पाउँछौँ भन्ने।
कहाँ अर्को पेसा व्यवसाय दुबई कतार,
दुबई कतार अथवा मकाउतिर सेक्युरिटी गार्ड, दुबईतिर सेक्युरिटी गार्डमा जान पाउँछौँ भन्छन् हेर्नुहोस्।
त्यही हो।
अब यो कुरा पनि चाहिँ मैले गृहमन्त्रीलाई पनि राख्नुपर्ने छ के हो कुरा भनेर। वास्तवमा मलाई के लागेको छ भन्दा यो तल्लो तहको यो सिपाहीको तलब चाहिँ 50,000बाट कम भयो भने यो कामै छैन हेर्नुहोस्, मनोबलै गिर्छ हेर्नुहोस्।
होइन, कसैको
दिनभरि यस्तो धुलो धुवाँ पानीमा ड्युटी गर्नुपर्छ।
पनि क्या बरु 1 रुपियाँ भ्रष्टाचार ल्यो भने चाहिँ झुन्ड्याउने व्यवस्था गर्नुपर्छ।
हेर्नुहोस् त, हो ह्याङ्गिङ गर्ने सिधै
तर बरु पिउनबाट पनि तपाईँको तलब सुरु गर्दा चाहिँ 50,000बाट सुरु गर क्या, अनि सरकारी जागिरै भनेपछि रेस्पेक्टेड हुन्छ क्या।
हो, कम्तीमा 50,000बाट सुरु गरेर बरु विशिष्ट श्रेणीको सचिवको घटाइदेऊ क्या। हेर्नुहोस्, घटाउँदा केही फरक पर्दैन सचिवको। तर चाहिँ तपाईँको चाहिँ अब हाम्रो समस्या के छ भन्दा सचिवलाई दिने 3 करोडको गाडी अनि तलब दिने 75,000। त्यो 3 करोडको गाडी दिनु साटो 30 लाखको गाडी दिएर चाहिँ तपाईँको 2 करोड 70 लाख त्यहाँ सेभ हुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको छँदै छैन। फेरि एउटा सचिव दुईवटा तिनवटा गाडी लिन्छ, फेरि मन्त्रालय हेरेर हुन्छ।
त्यो 3 करोडको गाडी चाहिँ सचिवलाई किन दिनुपर्ने भने कि तलब त पाइरहेछ त उसले।
हेर्नुहोस्, किन दिनु पर्यो? हेर्नु न, एउटा यो छ, तलब पाएको छ, हो त्यो छ। बरु के गरौँ भन्दा सचिवलाई 1.5 लाख बनाइदिउँ 75को ठाउँमा।
अनि यो गाडी सुविधा चाहिँ कटौती गर्नु पऱ्यो कि त्यो गाडीमा किन्ने पैसाले तपाईँको पब्लिक गाडी मात्रै महानगरले बरु पब्लिक गाडी किनेर पब्लिक गाडीको सर्भिस गरिदियो भने सबैजना पाउँछ नि।
अनि त्यो हो र तपाईँको त्यो गाडी पनि उपयोग भए त हुन्थ्यो नि।
3 करोडको गाडी आउँछ नि 3टा।
हेर्नुहोस्, सबै दुरुपयोग, अलिकति चाहिँ तपाईँको छिस्रेको हुनु हुँदैन, सबै चाहिँ त्यहाँ त्यो पार्किङमा लगेर छोडेर अनि माथिबाट चाहिँ तपाईँको चाहिँ चराले बिस्ट्याएर धुलो लागेर के लागेर छैन। हेर्नुहोस्, अनि लास्टमा के गर्ने भन्दा चाहिँ पत्रु भनेर स्क्र्यापमा बेचिदिने, त्यहाँ पनि कमिसन।
होइन, आर्मी र
हेर्नुहोस्, त्यस्तो प्रवृत्ति छ हाम्रो। अनि चाहिँ तपाईँको चाहिँ सिपाहीलाई त्यो 28-30 हजार जागिर दिएर के हुनु भन्नुहोस् त? अनि उसले चाहिँ कसरी परिवार पाल्छ? अनि उनले विकल्प खोज्दैन। कति निराशा छ यो 10 वर्षको बिचमा। कति सेनाका जवानहरूले जागिर छोडे, कति सशस्त्रको जवानले जागिर छोडे, कति प्रहरीको जवानले जागिर छोडे भनेर अस्ति डाटै आएको थियो। 20-25 हजारले जागिर छोडिसक्यो। हेर्नुहोस्, यस्तो चाहिँ जागिर छोड्ने चाहिँ तपाईँ प्रवृत्ति हाबी भएको छ। तर खै त राज्यले चाहिँ त्यो विषयमा चाहिँ बोल्न सकेको। अनि कल्याणकारी कोषको त पैसा त मजाले छ, त्यो बिचरा सिपाहीहरूलाई यसो लोन दिएर उनका परिवारका सदस्यलाई व्यापार व्यवसाय गर्ने व्यवस्था मिलाइदिनु पर्दैन? त्यहाँ पनि छैन, फेरि माथिल्लो तहकोले हाल्नुपर्छ त्यहाँ पनि। हेर्नुहोस्, ब्याङ्कमा राखेर फिक्स डिपोजिटमा राखेर ब्याज पनि हाल्नुपर्छ। हेर्नुहोस्, त्यस्तो चलन रहेछ यहाँ त। महानगरको पैसा विद्यासुन्दरले फिक्समा राखेर हाने जस्तो यो सबै कल्याणकारी कोषमा नि त्यो हुँदो रहेछ फेरि। हेर्नुहोस्, अनि अलिअलि छ र पैसा त्यसपछि अनि त्यति मात्रै हो र फेरि धेरै पैसा फेरि डुब्न लागेको ब्याङ्कहरूमा रहेछ।
अलिअलि छ र पैसा पनि 70 अर्ब पैसा त उही बेला थियो भनेको, अब अहिले कति
हेर्नुहोस्, त्यो निकाल्नु पर्छ पर्दैन तुरुन्त।
एनआइसीमा रहेछ अझ
हेर्नुहोस्, डुब्न लागेको ब्याङ्कमा सबै छ, त्यो निकाल्नु पर्छ पर्दैन, त्यो राज्य पैसा जान्छ जहाँ जहाँ भन्नु त। उता शान्ति सेनामा गएका प्रहरीको फेरि त्यो चुस्या छ, फेरि सेनाको चुस्या छ, अरूको चुस्या छ। त्यो किन चुस्नु पऱ्यो कि? त्यो जति कमाउँछ सबै दिए हुँदैन उनीहरूलाई?
1-1.5 खर्ब त सेना प्रहरी र सशस्त्र गरेर रहेछ कल्याणकारी कोषको।
हो, 1.5-2 खरबै छ, 2 खरब जति छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यही पैसा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको व्यापार व्यवसाय गर्नको निमित्त प्रहरीको तल्लो तहका चाहिँ तपाईँको चाहिँ सिपाहीका परिवारलाई दियो भने पनि त 5-5 लाख 10-10 लाख दियो भने पनि ब्याज लिने गरी 1% 2%मा दियो भने पनि उनीहरूले घर खर्च श्रीमतीले चलाउँथिन्। हेर्नुहोस्, यता श्रीमानको पैसा चाहिँ छोराछोरीको स्कुल खर्च होइन अथवा सेभिङमा हुन्थ्यो नि, त्यो पनि छैन। उता शान्ति सेनामा गएको छ, ती पनि करापै पारिदिएको छ। यति होइन, यहाँ त जहाँ पनि के रहेछ भन्दा लुट्ने नै मात्रै, त्यो पनि कसलाई भन्दा तल्लै जनतालाई।
जसले पनि लुट्ने, जसले पनि लुट्ने भयो जसले।
नेताले भोट लुट्ने, त्यस पछाडि नोट लुट्ने, पहिला भोट लुट्न जान्छ, त्यस पछाडि आएर त्यही जनताले तिरेको कर त्यो नोट बनाएर लुटिदिन्छ। अब यता अरू ठाउँमा पनि त्यस्तो लुटिरहेछन्। हेर्नुहोस्, अब मलाई बाटोमा हिँड्दाखेरि च्याप्प समातेर यो कुरा गरिदिनु पऱ्यो, ल न गृहमन्त्रीज्यूलाई भन्छन्। हेर्नुहोस्, गृहमन्त्रीले यो विषयमा विचार गर्नु पऱ्यो, तलब भत्ताको विषयमा के कसो गर्ने भन्ने कुरो। र अर्को कुरा
गृहमन्त्रीज्यूले बढाएर नहुने, अब अर्थमन्त्रीज्यूले
होइन, कमसेकम आफ्नो मन्त्रालय अन्तर्गत त होइन उहाँले चाहिँ बोलाएर के कसो हो भन्ने विषयमा, जस्तै 16 वर्षको कुरा के हो होइन, 18 वर्ष रहेछ अहिले, यो सबै कुरा त गरिदिनु पऱ्यो नि त, मिलाइदिनु पऱ्यो क्या। त्यहाँदेखि त बाँच्ने आधार त सिर्जना गरिदिनु पऱ्यो।
हो त। मेरो साथीहरू त धेरैले तपाईँको आर्मीबाट पेन्सन पकाइसके।
अनि ल हेर्नुहोस्,
अब हामी अझै कति वर्ष घोटिनु पर्ने हो होइन?
अनि 18 19मा जागिर आएको त पकाइगयो नि, हेर्नुहोस्, पकाएन।
अनि
अनि त्यस कारणले गर्दा त्यस्तो परिस्थिति छ, पकाइसक्यो।
18 वर्ष खाएर ठ्याक्कै पकाइसक्यो।
ल हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ पुरा होइन पेन्सनको जागिरमा। ल हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ होइन दुबई कतार भन्दा नि उहाँ मका हो 1.5 लाख 2 लाख हान्नलाई दुबई कतार।
अब दुबई कतार सेभिङ मकाउ, अब हुनेले मकाउ, नहुनेले दुबई।
हेर्नुहोस्, हो त्यहाँ पनि राम्रो छ, सिङ्गापुर पुलिस यताउति धेरै ठाउँ राम्रो छ नि, क्यासिनोहरूमा होइन।
फेरि दुबई पुलिसमा पनि राम्रो रहेछ नि त, दुबई पुलिसमा पनि राम्रो कमाइ हुँदो रहेछ। हतियार चलाउनु जान्नेलाई चाहिँ धेरै रहेछ क्या कामहरू।
हो, अनि क्यासिनोमा मकाउमा क्यासिनोमा हो नि त सबभन्दा धेरै त जाने नै नेपालीहरू त।
हतियार चलाउनु जान्नेले त यहीँ पनि तपाईँको बडीगार्डको जब पाइहाल्छ नि। अब दुर्गा प्रसादहरू जस्ताको बडीगार्ड बस्नुलाई त पाइयो नि त होइन?
दुर्गा प्रसादलाई सर्वोच्चको अगाडि भेट भएको थियो होइन। अब त्यहाँ उहाँको पनि मुद्दा छ नि त, के के त्यो हतियार सम्बन्धी हो कि के सम्बन्धी हो कि अथवा उसको होला मेडिकल कलेजको हो कि, मेडिकल कलेजको त टुङ्ग्या हो क्या, त्यो हतियार सम्बन्धी होला, हतियार सम्बन्धीको विषय होला, बडीगार्ड लिएर बसिरहनु भएको थियो उहाँ पनि।
ए ए ए टुङ्गिसक्यो क्या अरे हतियारसम्म। ए त्यही त, म त
जे होस् हिम्मत गर्नुभएको होइन, हिम्मत गर्नुभएको छ, जे होस् अब हेरौँ न,
यहाँ धनाढ्यहरूको बडीगार्ड बस्नु पनि काम लाग्छ भन्न खोजेँ।
हिम्मत गर्नुभएको छ, हेरौँ न। उहाँले त कमसेकम आफ्नै हल्दीको पैसा लिएर राख्नु भएको छ नि त, तर यिनीहरूले त लुटे हेर्नु राज्यको बडीगार्ड लिएर बस्यो, हेर्नु त।
राज्यको बडीगार्ड लिएर बस्ने अनि वर्दी खोलेर सिङ्गल सिङ्गल भिन्न आएछ भन्ने कस्तो हरामीहरू हेर्नु नि।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।